अबको पालो मेल मर्ज गर्नेतिर जाउँ। अब के ख्याल गर्नु पर्यो भने नि सर म्यामहरू, अब कुन सिटमा हाम्रो डाटा छ, कुन सिटमा हाम्रो डाटा छ त्यो चाहिँ विचार गर्नु होला है यहाँ। अब यो फाइनल लेजर भन्ने सबैकोमा छ। अहिले हामी फाइनल लेजरलाई तान्नेछौँ है, यो सिट टूलाई तान्दैन, यो फाइनल लेजर भन्नेलाई तान्छौँ है त। भरे मेल मर्जमा तान्दाखेरि हामीले कुन सिटमा डाटा राखेका छौँ त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अहिले हाम्रो लेजर चाहिँ यो हामी केबाट तान्छौँ भन्दा यो फाइनल लेजरबाट तान्छौँ, यो विचार गरिराख्नु होला। र तपाईँले एक्सलको डाटालाई अघि कुन नाममा सेभ गरेको छ, कहाँनिर छ त्यो फाइल, लोकेसन चाहिँ पत्ता लगाइराख्नु होला है त। फेरि कहाँ छ कहाँ छ खोज्नुपर्ने हुन्छ, समस्या हुन्छ। यसलाई क्लोज मोडमा राख्नुपर्छ है। यो मैले यो क्लोज गरेँ, ल मैले सेभै गरेँ। ल ल यो mail merge grade ledger mail merge हेर्नेको मेरो डेस्कटपको MOST training भन्ने फोल्डरभित्रको एक्सेल फोल्डरभित्र छ। यो लोकेसन चाहिँ थाहा पाइराख्नुपर्छ, नभए भरे लोकेसन खोज्न हामीलाई टाइम लाग्छ। र जहिले पनि मेल मर्ज गर्दाखेरि एक्सेलको फाइललाई क्लोज मोडमा राख्नुपर्छ। त्यो ओपन भएको बेलामा मेल मर्ज गर्दाखेरि त्यो एक्सेलको डाटाहरू तानिँदैन, त्यसलाई विचार गर्नु होला। सर को सर डबल डिभाइसमा हुनुहुन्छ, इको आइरहेको छ, एउटा डिभाइस बन्द गर्नु होला है त। साउन्ड बन्द गर्नु, माइक्रोफोन बन्द गरिदिनुहोस् न एउटा डिभाइसको। ल अब म ग्रेड सिट स्याम्पलमा गएँ, मैले ग्रेड सिट खोलेँ है त। हामीले काम अब ग्रेड सिटबाट गर्नेछौँ। वर्डको फाइल छ यो। सर म्यामहरू सबैले यो ग्रेड सिटको फाइललाई खोल्नु होला। ल यहाँ एउटा ग्रेड सिटको फाइल छ, यहाँ हामीले तयार गरेर राखेका छौँ। यसमा अब यसमा हामीले फिल्ड गर्नुपर्ने के के छ हेर्नुहोस्। स्टुडेन्टको नेम छ, क्लास छ, सेक्सन हाम्रो छैन, सरी यहाँ सेक्सन भएछ, त्यहाँ सेक्सन छैन। रोल नम्बर चाहिँ हाम्रो छुटेछ यहाँनिर। म यो सेक्सनलाई रोल नम्बर बनाउँछु, सर म्यामहरूले पनि सेक्सनलाई रोल नम्बर बनाइदिनु होला। ल क्लास चाहिँ हाम्रो यही फिक्स गर्दा हुन्छ। रोल नम्बर बनाइदिनु होला यसलाई। अब यो क्लास चाहिँ कन्सट्यान्ट भएकोले यसलाई क्लास कुनै एउटा ल जस्तै 9 बनाइदिउँ। ल ल क्लास चाहिँ 9 हो। रोल नम्बर अलि अट्दैन होला, यसलाई थोरै यता तानिदिनुहोस्। ल यो रोल नम्बर चाहिँ अहिले हामी तान्छौँ, डाटाबाट तान्छौँ। ल हेर्नुहोस् त, यति काम हामी गरौँ, यसलाई पनि सेभ गरौँ। ल अब एउटा काम गरौँ है सर म्यामहरू, के गरौँ भन्नुहुन्छ भने यो डाटा यतापट्टि पनि ल्याउनु पर्ने छ। हामी एउटा पेजमा दुईटा बनाउनु पर्ने भएकोले गर्दाखेरि यसमा चाहिँ अपडेट डाटालाई अपडेट लेभल गर्नुपर्ने भएकोले गर्दा यसकै डाटा चाहिँ यतापट्टि आउने तर चेन्ज भएर आउनु बनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ हामी पहिलो काम अब स्टेप वाइज जाउँ है त। सरहरूलाई मेल मर्ज पहिले गरिसक्नु भएको छ र म त्यसको पहिलो स्टेपमा जाँदैछु। मेलिङ ट्याबमा जानु होला। यति गरिसकेपछि मेलिङ, ल मेलिङ ट्याबमा गइसकेपछि हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस्, अब यी डाटाहरू केही एक्टिभ भएका छैनन् है। अब कहाँ जानुहोस्, स्टार्ट मेल मर्ज जानुहोस्। यो यसको स्टेप चाहिँ मेल मर्ज वर्डमा पढाउँदाखेरि तपाईँले पावर पोइन्ट पाउनु भएको छ, त्यहाँनिर चाहिँ स्टेपहरू पनि लेखिदिएको छ, त्यहाँ हेरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ पछि। ल म के गर्दैछु भने अब हेर्नु होला है त, सँगसँगै गर्नु होला, म दोहोऱ्याएर तेह्र्याएर गर्छु। स्टार्ट मेल मर्जमा जानुहोस् पहिले र लेभल क्रिएट गरिदिनुहोस्। यो भरे गर्दा पनि हुन्छ हुन चाहिँ, तर सुरुमै गरौँ, केही छैन। लेभलमा जानुहोस्, ल लेभलमा जानुहोस्, एउटा बक्स आउँछ है त यहाँ। ल अब यसलाई केही नगर्नुहोस् अरू, ओके गरिदिनुहोस्, सिधै ओके गर्नुहोस्। ल यस्तो चिन्ह आयो। अब तपाईँले यदि यसमा ओके गर्नुभयो भने तपाईँको डाटा उड्छ र अन्डु गर्नुपर्ने हुन्छ। यदि तपाईँले क्यान्सल गर्नुभयो भने केही पनि गर्नु पर्दैन। ल क्यान्सल गरिदिएँ मैले। ल यति गर्दा भयो, एउटा स्टेपको काम भयो, एउटा काम गऱ्यौँ है हामी। हामीले यो अहिले किन गरेको भन्नुहुन्छ भने यो डाटालाई यहाँ पनि अपडेट गर्नुपर्ने छ नि त लेभल।
त्यसकारण लिएको हो। त्यसको लागि अघि यो अपडेट लेभल हाइड थियो, अहिले एक्टिभ भयो। हाम्रो यो एक नम्बरको प्रोसेसले यसलाई एक्टिभ भयो। यदि एउटै पेजमा एउटा मात्रै ग्रेड सिट तयार गर्ने हो भने चाहिँ यो स्टेप गरिराख्नु पर्दैन। यो गर्ने कारण चाहिँ के हो त भन्दा एउटा पेजमा दुईटा ग्रेड सिट तयार गर्दैछौँ, त्यस कारणले अपडेट गर्नु परेको हो। ल अब अर्को काम गरौँ, दोस्रो नम्बर। यहाँसम्म ठिक छ? केही छ भने मलाई रोक्नु होला है। ल यो सेलेक्ट रिसिपिएन्ट गर्नुपर्ने छ है हाम्रो दोस्रो स्टेपमा। सेलेक्ट रिसिपिएन्टमा जाउँ अनि युज एन्ड एक्जिस्टिङ लिस्ट गरौँ। यो किन गरियो भन्नुहुन्छ भने हामीले पहिल्यै एक्सेलको डाटा तयार गरेर राखेका छौँ नि त, त्यसकारण एक्जिस्टिङ लिस्ट भनेको चाहिँ क्लोज मोडमा रहेको एक्सेलको अथवा वर्डको फाइल भन्ने बुझिन्छ र क्लोज मोडमा रहेको भनेर एक्जिस्टिङ लिस्ट भनेर भनिएको छ। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरेपछि यहाँ एउटा डायलग बक्स आयो, डाटा सोर्स भनेर, सेलेक्ट डाटा सोर्स भन्यो। अब यसमा अरू केही आएको छ, यसलाई छोडिदिनुहोस्। अब तपाईँले अघिको फाइल कहाँ राख्नुभएको छ खोजी गर्नुहोस्। मैले डेस्कटपमा राखेको छु, यी म डेस्कटप क्लिक गर्छु। डेस्कटपभित्र MOST training भन्ने फोल्डर छ, मेरो त्यो डाटा यहाँ छ, यी MOST ट्रेनिङमा क्लिक गर्छु। त्यसपछि एक्सेल भन्ने फोल्डरभित्र छ मेरो, पहिले थाहा पाउनु पर्यो मैले भनेको छु। MS एक्सेलभित्र जाउँ अनि यो ग्रेट लेजर मेल मर्ज भन्ने फाइल छ, यसलाई ओपन गर्नुपर्ने हुन्छ। ल म यो मोडमा एकछिन सरहरूलाई पर्खेँ। अब सरहरू यो आफ्नो फाइलमा पुग्नुहोस् त।
पुग्यो सर, अन्तिममा डाटा आयो, सेलेक्ट टेबल भनिदियो।
ल ल यो डाटा आयो होइन, यो यहाँसम्म पुग्नु भएन। यो ग्रेट लेजर भेट्नुभयो, यो मेल मर्ज ग्रेट लेजर। ल यति भेट्नुभयो भने ओपन गर्नुहोस्, ओपन गर्नुहोस्। अब एउटा डायलग बक्स आउँछ, लु हेर्नुहोस् यहाँ। अब कुन सिटमा छ भने यसले हेर्नुहोस् है, डाटा कुन सिटको डाटा तान्ने भन्यो। हामीले त फाइनल लेजरमा राखेका छौँ नि त, त्यसकारण फाइनल लेजरमा क्लिक गरौँ है। यहाँ छुट्नु होला, यो फाइनल लेजरमा क्लिक गर्नु होला, नभए तान्दैन है। हाम्रो डाटा केमा छ? फाइनल लेजरमा छ है, यो सिट नेममा। यो फाइनल लेजरमा क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। ल अब यी अप्सनहरू खुले, हेर्नुहोस् त, यो अघि हाइड भएका अप्सनहरू अब खुले। ल अब हामीले के के मर्ज फिल्ड गर्नुपर्ने छ त्यसलाई त्यो ठाउँमा जाउँ। यतिसम्म भयो सर म्यामहरू, हेर्नुहोस् त, यतिसम्म भएन भने चाहिँ म अब अगाडि बढिनँ है। मैले स्टोप सेयर गरेँ, अब सरहरूको हेर्छु। ल यतिसम्म चाहिँ आउनुभयो आउनु भएन मलाई भन्नु होला।
सर मैले गरेँ ल, मेरो भएन।
ल गर्नुहोस् त, भयो भन्नुभएको छ सरले।
फाइल यो हो।
म पनि सँगसँगै छु सर, तर दुईवटा डिभाइसबाट छ।
सर त्यो नखोल्नु होला, त्यो नखोल्नु होला, त्यो नखोल्नु होला, त्यसलाई त क्लोज मोडमै राख्ने हो।
कुन हो सर?
म्याम वर्डको डकुमेन्ट खोल्नुहोस् न, ग्रेड सिट, ग्रेड सिट माथि माथिल्लो माथिल्लो ग्रेड सिट खोल्नुहोस्, वर्डको डकुमेन्ट खोल्नुहोस् म्याम। सरिता म्याम, त्यो ग्रेड लेजरदेखि माथितिर ग्रेड सिट भन्ने वर्डको फाइल छ नि, हो त्यो खोल्नुहोस् त।
हजुर हजुर। हो सर।
हो, यसबाट पो सुरुवात गर्ने हो त। ल नारायण सरको पनि भयो भन्नुभयो, त्यही बा हुने सरहरूले त्यहाँसम्म स्टप रोकिनु होला है त। इनेबल एडिटिङ गर्नुहोस् म्याम, इनेबल एडिटिङ।
सर्दै सर्दै पुग्दैन रहेछ त्यही भएर।
ल अब अघि मैले गरेको काम गर्नुहोस् त, यो क्लासमा 9 लेखिदिनुहोस् अथवा 10 लेखिदिनुहोस् यो क्लासको पछाडि।
खुल्दैन हौ नि त, खुल्दैन, बन्द पनि भएन।
सरिता म्याम, तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर हजुर, सुनिरहेको छु सर, कहाँनिर हो यो मैले?
ल यो यहाँ क्लास हेर्नु न, यो क्लासको पछाडि हेर्नुहोस् त।
यहाँ।
हो, त्यहाँ क्लिक गर्नुहोस्। हो, क्लास दिनुहोस् एउटा, 9 क्लास 10 क्लास के दिनुहुन्छ? सर म्यामहरूलाई मैले एकचोटि म्युट गरेँ है त। ल सरिता म्याम अनम्युट गरेर बोल्नु होला, अरू नबोल्नु होला। ल अब यो सेक्सनलाई पनि रोल नम्बर बनाइदिनुहोस् म्याम, सेक्सन छैन हाम्रोमा, त्यो छुटेछ, त्यसलाई ब्याक स्पेस गर्नुहोस् अनि रोल नम्बर बनाइदिनुहोस् त।
ल सर भन्नु ल।
अझै अझै ब्याक स्पेस गर्नुहोस् म्याम, अझै वरबाट तान्नुहोस्, त्यहाँ आँट्दैन फेरि रोल नम्बर। हो ठिक छ ठिक छ, हो त्यहीँदेखिको भयो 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 म्याम। अब रोल नम्बर लेखिदिनुहोस् त, टाइप गर्नुहोस्, आर क्यापिटल लेख्नुहोस्। ल रमेश सरको पनि भयो, स्पेस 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 दिनु न म्याम बिचमा, रोल र नम्बरको बिचमा स्पेस दिनुहोस् न। ल नम्बर पछाडि फुल स्टप पनि दिनुहोस्, एनलाई पनि क्यापिटल बनाइदिनु भने राम्रो हुन्थ्यो, ग्रेड सिट हो। ल हो त्यहाँनिर फुल स्टप दिनुहोस्, कोलन दिनुहोस् न, कोलन, फेरि कोलन दिनुहोस्, दुईवटा थोप्ला। हो ल अब ठिक छ म्याम। अब तपाईँ के गर्नुहोस् भने, ल अब के गर्नुहोस् भने
हजुर सर।
तपाईँ मेलिङ ट्याबमा जानुहोस्। अब मेलिङमा जानुहोस्, मेलिङ हो। अब जानुहोस् सेलेक्ट रिसिपिएन्ट, अब स्टार्ट मेल मर्जमा जानुहोस् म्याम, स्टार्ट मेल मर्ज हो। अब लेभलमा जानुहोस् त म्याम, लेभल। ल पख्नुहोस् है अब। ल ओके गर्नुहोस् म्याम, केही नगर्नुहोस् त्यसमा, ओके। अब क्यान्सल गरिदिनुहोस् म्याम, क्यान्सल। ल भयो म्याम। अब तपाईँको एकछिन, ल तपाईँको यो लेआउट डिजाइन पर्फर्मेन्सको यहाँनिर डबल क्लिक गर्नुहोस् त म्याम, यो लेआउट र पर्फर्मेन्सको बिचमा
रेफरेन्सको बिचमा
डबल क्लिक, डबल क्लिक हो, त्यहाँ डबल क्लिक गर्नुहोस् त,
लेआउट नै भेट्ने भयो त सर?
डबल क्लिक गर्नुहोस् न, हो त्यहाँ, हो गरिहाल्नुहोस्। डबल क्लिक भयो भयो भयो, डबल क्लिक भयो नि। मेलिङमा गर्नुहोस्, मेलिङमा जानुहोस् अब मेलिङ ट्याबमा। ल अब सेलेक्ट रिसिपिएन्ट्समा जानुहोस् म्याम, सेलेक्ट रिसिपिएन्ट्स, त्यो ड्रप डाउन एरोमा जानु न म्याम तल, हो त्यहाँ। अब use an existing list second option. ल ल अब तपाईँ कहाँ छ? तपाईँको डेस्कटपमा छ म्याम, डेस्कटपमा क्लिक गर्नुहोस् त, डेस्कटप डेस्कटप माथि डेस्कटप हो त्यसमा। ल अब तपाईँको फाइल कहाँ छ भन्नुहुन्छ भने ऊ त्यो तल छ, अझै तल छ, तल तल
4:53मा फोन आएको रहेछ नि त्यो फोनमा।
हो, त्यो होला नि,
यो सर हो यो
त्यही होला। ल डिलिट डबल क्लिक गर्नुहोस्। ल अब फाइनल लेजरमा क्लिक गर्नुहोस् म्याम, फाइनल लेजरमा तान्ने हो हामीले, हो त्यसमा, हो भयो म्याम भयो। ल अब यहाँसम्म सबैको भयो होला है। ल स्टप सेयर गर्नुहोस् त, अब म अघि बढ्छु।
सर एउटा कुरा नि, पेज लेआउटमा उहाँलाई किन पठाउनु भयो?
हजुर हजुर। ए त्यो चाहिँ के भएको, किन डबल क्लिक गरेको भने नि सर, उहाँको लेभल हाइट भयो क्या, लेभल म देखाउँछु सर तपाईँलाई।
भयो हजुर।
ल ए ल स्टप सेयर गर्नुहोस् त म्याम,
ए त्यो त तपाईँ अघि जानु भएन।
गर्ने ठाउँ आएन त, के भयो?
स्टप सेयर गर्नुहोस्, स्टप सेयर,
गर्ने ठाउँै देखाएन त यो त।
स्टप
अहिले यो स्कुलर बारले छोप्यो, के गर्नु?
छोप्दैन, माथि जाने त्योभन्दा माथि स्केप गर्नु न, त्यो उ भएन भने पख्नु। ल ल मैले गरिदिएँ म्याम, मैले गरेँ। ल
यहीँबाट हुने भयो ठाउँ।
ल मैले गरिदिएँ, तपाईँले भेट्नु भएन भने। ल अब हेर्नुहोस् त, सरले अघि राख्नुभएको जिज्ञासा म समाधान गर्छु ल सर।
ल यो अघि के भएको थियो भने नि सर, रिबन हाइट भएको थियो है, रिबन हाइट भएको थियो। सर सुनिराख्नु भएको छ? ए ल, रिबन हाइट हुनु भनेको चाहिँ सर यो हेर्नुहोस् ल, यहाँ राइट क्लिक गरौँ त, यहाँ कोल्याप्स the ribbon भन्छ, यो हट्यो नि सर।
सुन्दैछु। ए हजुर हजुर।
अब तपाईँले क्लिक गर्दाखेरि मात्रै आउँछ, यहाँ क्लिक गर्नु भने हट्छ।
ए
त्यो चाहिँ यहाँ पनि हुन्छ अप्सन, यो यसमा गएर लास्टमा क्लिक गर्नुभयो, सो ट्याब कमान्ड भन्नुभयो भने आउँछ।
हजुर हजुर।
अनि यो कोल्याप्स भएको चाहिँ यो बिचमा गएर यहाँ डबल क्लिक गरिदिनु हो भने आउँछ, यहाँ कुनै एउटा ट्याबमा गएर।
ए यो रिबन देखियो।
यो रिबन हाइट भएको हो, त्यसलाई ल्याउनको लागि मैले त्यहाँ क्लिक गर्नुहोस् भने। ल ल, हामी अब चाहिँ मर्ज फिल्ड गर्छौँ है सर म्यामहरू। यो मेलिङ ट्याबमा हुनुहुन्छ तपाईँहरू सबैजना। अब हेर्नुहोस्, अब एकदम सिन्सियर र सेन्सिटिभ वेमा पुग्यो, एकदम हामीले ध्यान दिनुपर्ने कुरा छ है। अब यहाँ धेरै होस पुर्याउनुपर्छ। एउटा ग्रेड सिट हो हामीले बनाउने, अरू त उसले आफै बनाइदिन्छ। त्यो एउटामा मिस्टेक भयो भने सबै ग्रेड सिट मिस्टेक हुन्छन्। त्यसकारण यो एउटा ग्रेड सिटमा चाहिँ हामीले एकदम तन मन सबै यहीँ लगाउनुपर्छ। ल अब म पहिले हेर्नुहोस् त नेम तानौँ। ल नेम छ यहाँ, नेमको कति स्पेस राख्ने है, तपाईँले यहीँ स्पेस मिलाउनु होला। यो कोलनदेखि एक स्पेस, ल ठिक छ, ल त्यसमै क्लिक गरेँ मैले। अनि यो इन्सर्ट मल्ट फिल्डमा जाउँ अब, अनि यहाँ जाउँ। अब नेम चाहिएको हुनाले हामीले नेम भन्नेमा क्लिक गरौँ। ल नेम आयो। यो अब सर्दै सर्दै अर्को पेजमा पनि आउँछ, त्यसलाई माइन्ड नगर्नु होला, भरे आफै बन्छ है। यसलाई सरो भनेर घटाउँदै जानुभयो भने बिग्रिन्छ, त्यसकारण यसलाई केही नचलाउनु होला है त, भरे आफै मिल्छ, यसलाई केही नगर्नु होला। ल नेम आयो यहाँ। अब त्यस पछाडि यहाँ हेर्नुहोस् रोल नम्बरको स्पेस दिउँ। ल अब भागे पनि केही गर्दैन सर, अहिले भाग्दा भरे मिलाउने हो सर यो सबै।
सर यो भागो त? ए रोल नम्बर भागो र नि म त।
भाग्छ केही गर्दैन सर यसले, भरे नामसँग ठिक्क अट्ने बनाइन्छ कि सर, त्यसले गर्दाखेरि यसलाई नडराउनु होला है त।
हुन्छ,
ल अब रोल नम्बर पनि जाउँ, फेरि इन्सर्ट मर्ज फिल्डमै जाउँ, रोल नम्बर तानौँ, रोल नम्बर आयो। अब यसलाई छोडिदिउँ। अहिले त हेर्नु न कति भाग्छ भाग्छ यो, भरे सबै मिल्छ। ल अब मेरो आवाज सुनिराख्नु भएको छ?
सुनिन्छ सर, सुनिन्छ।
ए यो नेट डिस्टर्ब भयो भने मलाई भन्नु होला है त। ल अब त्यस पछाडि हामीलाई के चाहियो हेर्नुहोस् त, कम्पलसरी इङ्ग्लिसको थ्योरीको ग्रेड चाहियो होइन। यो थ्योरीको ग्रेडमा बक्सभित्र क्लिक गरिदिनु होला, थ्योरीको बक्सभित्र क्लिक गर्नु होला। र अब फेरि माथि जाउँ, इन्सर्ट मर्ज फिल्डको ड्रप डाउन एरोमा यहाँ क्लिक गर्नुहोस् त। अब हामीलाई के चाहियो भन्दा इङ्ग्लिस थ्योरी ग्रेड चाहिएको हो नि सर। यो इटिजी भनेको इङ्ग्लिस थ्योरी ग्रेड हो, इटिजीमा क्लिक गरिदिउँ। यहाँ इङ्ग्लिसको थ्योरी आयो भन्ने बुझ्नुहोस्। अब प्र्याक्टिकलमा क्लिक गर्नुहोस्, फेरि जानुहोस् माथि, इङ्ग्लिस प्र्याक्टिकल ग्रेड इपिजी क्रमैसँग छ, एकदम क्रमैसँग क्रम नबिगारिकन गर्नुहोस्। अब हामीलाई फाइनल ग्रेड चाहियो। फाइनल ग्रेड भनेको टोटल हो है, इङ्ग्लिस टोटल ग्रेड हो यो। ओके गर्नुहोस्। त्यसपछि हामीलाई जिपी चाहियो। ल इजिपी भनेको इङ्ग्लिसको जिपी हो। ल हामीले एउटा सब्जेक्टको तानिसक्यौँ। ल यतिसम्म ठिक छ सर म्यामहरू, मलाई आवाज दिनु होला।
सर मेरोमा त्यो क्लास 9 त छैन त, क्लास मात्रै छ, लेख्नु सर।
9 चाहिँ लेख्नु म्याम, 9 चाहिँ लेख्नु, 9 चाहिँ त्यहीँ टाइप गर्दा हुन्छ। यतिसम्म ठिक छ, यतिसम्म ठिक छ।
हुन्छ सर।
सर यो ग्रेड सिटको डाटा सोर्ससम्म आयो सर, त्यसपछि के गर्ने सर?
हजुर।
यो इन्सर्ट मल्टिफिल्ड एक्टिभ भयो नि सर।
हजुर।
ल अब तपाईँले के के तान्नु पर्ने भयो? नेम तान्ने हो भने यो नेमको कोलम
ए insert merge field active भएको छैन सर।
भएको छैन सर।
हजुर।
त्यसो भए तपाईँको डाटा
यहाँ मेरो चाहिँ के आएको छ, ग्रेड सिट स्याम्पल भन्ने फाइलको नाम आएको छ, त्यति हो।
तपाईँले केही पनि काम गर्नु भएको छैन त्यसो भए।
हजुर।
ए तपाईँ त फेदैमा हुनुहुँदो रहेछ नि त फेरि। ल तपाईँ स्क्रिन सेयर गर्नुहोस्।
बिचमा तपाईँ टुट्नु भयो क्या सर कतै? ल तपाईँले रोल नम्बरको पछाडि हेर्नुहोस् त, यत्रो सानो ठाउँ राखिदिनु भयो। अब भरे रोल नम्बर आँट्दैन, रोल नम्बरलाई अलि यता तान्नुहोस्। रोल नम्बरको अगाडि आरको अगाडि क्लिक गर्नुहोस् त सर, आरको अगाडि, आरको अगाडि, रोल नम्बरको आरको अगाडि हो, त्यहाँ क्लिक गर्नुहोस्। अब ब्याक स्पेस दिनुहोस्, अझै गर्नुहोस्। ल भयो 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 सर, अट्छ त्यतिमा, त्यतिमा आँट्छ सर। ल भयो भयो भयो। ल अब तपाईँ के गर्नुहोस्, त्यो रिबन हटेको छ सर, त्यहाँ डबल क्लिक गर्नुहोस्। हो त्यो कुनै ट्याबमा डबल क्लिक गर्नुहोस्, डबल क्लिक भएन सर, भएन, तल गर्नुहोस्। हो त्यसमा गर्नु न, हो त्यहाँ डबल क्लिक गर्नुहोस्। हो अब आयो। अब तपाईँ कहाँ जानुहोस्, तपाईँ लेभल अपडेट गर्नुभएको छ, अब सेलेक्ट रिसिपिन्ट्समा जानुहोस् सर, सेलेक्ट रिसिपिन्ट्स। अब new and existing list click गर्नुहोस्। ल अब जानुहोस्, तपाईँको डाटा कहाँ छ, कहाँ राख्नु भएको छ अघि? डेस्कटपमा छ? मेलमर्ज, मेलमर्ज छ, मेलमर्ज माथि ग्रेड सिट लेजर मेलमर्ज हो त्यो। ल अब यो फाइनल लेजरमा क्लिक गर्नु सर, फाइनल लेजर है, हो त्यो फाइनल लेजरमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। ल अब एक्टिभ भयो सर। अब नेमको पछाडि क्लिक गर्नुहोस् त। हो अब माथि जानुहोस् इन्सर्ट मेल मर्ज फिल्डमा, अब नेममा क्लिक गरिदिनुहोस्, नेम। हो अब यता रोल नम्बरको पछाडि जानुहोस् सर, मेम सर। अब स्पेस दिनु न सर, अलि नजिक हुन्छ, स्पेस दिनु एकचोटि। ए भयो भयो भयो, धेर नगर्नु, धेर नगर्नु, धेर नगर्नु, उता आँट्दैन, नगर्नु, एक स्पेस मात्रै राख्नु सर, घटाउनुहोस् घटाउनुहोस्, त्यसलाई बिग्रियो नि सर, त्यहाँ किन बिग्रियो, त्यहाँ किन काट्नुभयो सर? अन्डु गर्नु, अन्डु गर्नु।
ए बाबा, ए बाबा,
खोइ त आएन सर त्यहाँ, अब टाइपै गर्नुपर्ने भयो तपाईँले, त्यो हो त बिग्रियो नि।
ए बाबा, नि टाढो गर्नुभयो मोबाइल
छैन।
छिटो छिटो टाढो गर्नु।
ल ल ल जाँदा ल हो, त्यहाँनिर टाइप गर्नु न सर, कुनै एउटा दमकै लेखिदिनु ल, कमा। ल अब रोल नम्बरको कोलमदेखि पछाडि आउनुहोस् सर, रोल नम्बरको कोलमदेखि पछाडि। हो भयो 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 सर, भयो, धेर भयो, धेर भयो सर, भरे अट्दैन उता, खालि धेरै स्पेस छैन, एक स्पेस मात्रै राख्नु न। भयो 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 भयो। अब इन्सर्ट मर्ज फिल्डमा जानुहोस्, अब रोल नम्बर हो। अब तपाईँ कहाँ जानुहोस्, थ्योरीको ग्रेडको राख्ने ठाउँमा जानुहोस्, तल थ्योरी ग्रेड राख्ने ठाउँमा हो, त्यसमा इङ्ग्लिसको हो, क्लिक गर्नुहोस्। अब जानुहोस् मर्ज फिल्डमा, ल English TG, English theory grade. अब पिआरमा जानुहोस् सर, प्र्याक्टिकल, त्यसैको प्र्याक्टिकल राख्ने ठाउँमा जानुहोस्। अब मर्ज फिल्डमा जानुहोस् फेरि, English practical grade, English practical grade sir, त्यो जिपी होइन sir, English practical grade EPG, त्यो चाहिँ चिन्नुपर्छ है सर म्यामहरू। हो क्रमशः जानु न, नझुकिकन। अब तेस्रोमा जानु होला, फाइनल ग्रेड इटिओजी क्लिक गर्नुहोस्। हो अब ग्रेड पोइन्टमा क्लिक गर्नुहोस्। अब फेरि जानुहोस् माथि, इजिपी, इजिपी, इजिपी सर, त्यो होइन, इजिपी, यी माथिल्लो माथिल्लो हो। ल अब यतिसम्म भयो है सर। अब यसै गरी अरूको पनि भ्यालु हाल्नु होला, म हाल्छु सर। अब स्टोप सेयर गर्नुहोस्, अब म सँगसँगै गर्नु होला। ल
सर, मेरो एउटा सानो प्रब्लम छ, मैले स्क्रिन सेयर गरेँ ल यहाँ।
हजुर हजुर, ल गर्नुहोस् त ओम सर, ल गर्नुहोस् त।
सर हेर्नु त, मेरो यो प्रत्येकमा नि यो मर्ज फिल्डसँग सँगसँगै आइदिन्छ, अनि यसरी तल निकै ग्याप भएर बसिदिन्छ। यो के समस्या भएको? यो मर्ज फिल्ड भन्ने सँगसँगै आइदिन्छ क्या प्रत्येकमा, यो कोठाहरू अब यसरी भर्दै भर्दै प्रत्येकमा यो समस्या आइदिन्छ।
त्यसलाई ठुलो बनाउनु न।
ए सानो गर्छ, ओके ल हेर्नु त यसरी आउँछ मर्ज फिल्ड नेम भनेर।
अरू तपाईँको अरू खासै केही भएको छैन होला सर, भरे हेरौँ त सर एकचोटि। तपाईँ के गर्नुहोस् भने नि सर,
हजुर हजुर
प्रिभ्यू देखाउँदैन कि,
हजुर,
एकचोटि लेभल अपडेट गर्नुहोस् त सर।
लेभल अपडेट मैले ए
अपडेट लेभलमा गर्नु जानुहोस् त।
सर
के रहेछ हेरौँ, यतापट्टि पनि त्यही ठिक छ सर।
त्यहीसँग सेम।
अब तपाईँ प्रिभ्यू रिजल्टमा जानुहोस् त सर।
हजुर सर,
प्रिभ्यू रिजल्ट गर्नुहोस् त, प्रिभ्यू रिजल्ट, प्रिभ्यू।
मेरो प्रिभियस देखाउँदैन हौ सर, फाइनल फिनिस मात्रै देखाउँछ
यसो हो त, फाइनल गरी हेर्नु त सर, केही बिग्रिएको छ कि हेरौँ।
फाइनलमा त
एडिट इन्डिभिजुअल गर्नु न, एडिट इन्डिभिजुअल भरे अल गर्नु, ओके गर्नुहोस् त, के आउँछ? ठिकै आयो नि सर होइन?
त्यस्तै सर, यो ग्याप धेरै बसेर आउँछ क्या सर।
ए ठिकै आयो सर, होइन त्यो त पछि तान्दा मिल्छ सर।
त्यही त समस्या यसरी नमिलिकन आइदिन्छ कि मर्ज भन्ने शब्दले गर्दा ठेलेर नि भरे यता गएर ठेलेर
अहिले म तान्न सिकाउँछु सर। ए होइन होइन, अहिले गरौँला न। ल क्लोज गर्नुहोस् त त्यसलाई क्लोज गर्नु सर, अर्को सिट खोल्यो नि त, क्लोज गर्नुहोस्, क्लोज।
क्लोज भनेको
हो त, फाइल क्लोज गरिदिनुहोस्, Done save गर्नुहोस्।
don't save.
तपाईँ के गर्नु पर्यो भने नि सर, अब उता क्लास नाइनदेखि अगाडि क्लिक गर्नुहोस् त सर, क्लासको सीभन्दा अगाडि क्लिक गर्नुहोस् त, सीभन्दा अगाडि,
क्लास 9 भन्दा अगाडि
अगाडि क्लिक गर्नुहोस् सर। यसो गर्नुहोस्, त्यहाँ भएन भने नि माथि उ त्यो माथिल्लोको जुन कर्ली ब्राकेटको पछाडि क्लिक गर्नुहोस् त।
सर यसलाई माथि लानु के?
त्यही त म सिकाउँदैछु, त्यहाँ भएन कि सर, माथि हो त्यहाँ हो त्यहाँ क्लिक गर्नुहोस्।
हजुर
अब ब्याक स्पेस थिच्नुहोस् त, त्यहाँ ब्याक एकछिन एकछिन डिलिट गर्नु पर्थ्यो।
त्यही त मैले त बुझेँ,
माथि जानुहोस् फेरि, माथि माथि
यहाँबाट म तान्छु ल सर, यसबाट ब्याक खिचेर
ब्याक स्पेस गर्नुहोस् ल, हुन्छ, ब्याक स्पेस गरे पनि हुन्छ, ब्याक स्पेस गर्नुहोस्। तानिएन सर, माथि नै जानुहोस्। ए तान्यो तान्यो, ठिक छ ठिक छ, आओस् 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 सर, ओह्रैसम्म आओस्।
तानिन्छ तानिन्छ सर। त्यही त यो मर्ज फिल्डले डिस्टर्ब गर्छ कि सर, अरू त भरे नमिल्ने लेखिन्छ लास्टमा फेरि
भयो अब भयो, ठिक छ ठिक छ सर। भरे अरू नाम नअट्न सक्छ कि सर, रोल नम्बरलाई पनि तानिदिनुहोस् यता
यहाँ क्लिक गरेर हेर्नु त डिस्टर्ब गर्छ कि गर्दैन?
सर।
ताने सर।
त्यो
प्रिभ्यूमा प्रिभ्यू लिँदैन सर, यो मेल लिँदैन।
लिँदैन सर, लिँदैन त्यसमा, यो अपडेट लेभलमा लिँदैन कि। त्यो तल आउनुहोस्, तल रोल नम्बरलाई अगाडि तान्नुहोस्, अलिकति थोरै अगाडि तान्नुहोस्।
ए
ए आँट्छ सर, भयो भयो, अब डिस्टर्ब गर्दैन, धेर नतान्नु न सर, यता रोल नम्बर दुईवटा अङ्क त आँट्ने हो।
अँ हुन्छ सर, यति भयो हुन्छ
भयो, अब आँट्छ सर, त्यो हो त गरे हुन्छ सर।
सर। यहाँ हेर्नु सर, यो यसमा चाहिँ हेर्नु त थ्योरीमा यत्रो छ है।
ए त्यसले केही गर्दैन सर, त्यसले केही गर्दैन। ल अब खुरुखुरु खुरुखुरु गर्नुहोस् भरे।
ए ल सर, ल अब यो चाहिँ यो मर्ज फिल्ड भनेर नेम चाहिँ किन आएको भनेर नि अरू कसैको आउँदैन, मेरोमा आउँछ कि।
ए तपाईँ काहीँ केही भयो होला, त्यसले त्यति असर गर्दैन सर, भरे हाम्रो।
अनि सर अस्तिको सर, अस्तिको मैले गर्दाखेरि धेरै समस्या परेर भरे लास्टमा मैले फेरि मिलाउनु परेको छ क्या।
ए होइन होइन सर, यहाँ अहिले मिलाउने आउँदैछ नि सर, यहाँ हेर्नु हाम्रो पनि मिलाउनु पर्छ नि सर।
ल सर, ल मैले स्टप गर्छु।
ल ल ल सर, अब हेर्नुहोस्।
नारायण सर,
हजुर हजुर,
यो जस्तो म्याथको चाहिँ सर ग्रेड र ग्रेड पोइन्ट एउटै भर्नु सर दुइटैमा कि?
हो हो, म्याथको टोटल ग्रेडमा एउटा भर्नुहोस्, ए जिपीमा, अनि पर उता टोटलमा पनि त्यही भरिदिनुहोस् म्याम,
म्याथको प्र्याक्टिकल हुँदैन नि त म्याम, त्यही भएर।
ए हुन्छ।
प्र्याक्टिकल हुँदैन नि त।
होइन, प्र्याक्टिकलको भनेको होइन कि फाइनल ग्रेड र ग्रेड पोइन्टमा एउटै हुन्छ भन्नु खोजेको।
ल ल अब एउटा हेर्नु है सर, सरले अघि भन्दै हुनुहुन्थ्यो, यहाँ हेर्नुहोस् है, अब यो यसलाई मिलाउनै पर्छ क्या सर, यहाँ मिलाएन भने हुँदैन, भरे आँट्दैन कि सर, यसलाई मिलाउनै पर्छ अट्ने गरी। ल यति हुँदा आँट्छ भन्ने भयो नि त, यो रोल नम्बर चाहिँ यहाँ दुई अङ्कको छ, यो दुई अङ्कको चाहिँ यहाँ आँटिहाल्छ भन्ने भयो। यति भएपछि त यो यसले त केही गर्दैन, भरे रोल नम्बर नआँट्ने भयो भने चाहिँ नआँट्नेसम्म चाहिँ नबनाउनु होला, आँट्नेसम्म छोडिदिनु होला, एउटा मिलाउने त हो। यति गरे भयो सर। अब हुन्छ सर, यसले केही फरक पार्दैन, यो रोल नम्बर यहाँ आँटिहाल्छ, तनाव हुँदैन। यसले चाहिँ केही गर्दैन है सर, यो चाहिँ भरे आफै मिल्छ, किनभने हाम्रो त डाटा यो यो कोठाभित्र आँट्ने डाटा मात्रै छ नि त, धेर हुने डाटा छैन नि त हाम्रो उता। ल अब म क्रमशः भर्दै जान्छु है सर। अनि एउटा यो ग्रेड पोइन्टमा चाहिँ अहिले मिलाउनु पर्छ है यो, नभए त तपाईँको जिपीमा 0 पोइन्ट त्यो पोइन्टदेखि पछाडि कतिवटा जिरो छ सबै तानिदिन्छ यसले। त्यसलाई चाहिँ घटाउने एउटा फर्मुला छ, त्यो फर्मुला लाउनुपर्छ है त। म अब गएँ है त, यो सबैलाई फिल्ड गरिसक्नु होला सर म्यामहरूले, म पनि फिल्ड गर्छु, हेर्दै गर्नु होला। ल नेपालीमा गएँ है म। अब नेपालीको एनटिजी भनेको नेपालीको थ्योरी ग्रेड हो। अब प्र्याक्टिकलमा जाउँ, यो तलसम्म जान्छ, अर्को पेजमा जान्छ, केही फरक पर्दैन है। एनपिजी जाउँ,
सर मेरो भएको छैन।
केसम्म पुग्यो म्याम?
सर मेरो सुरुदेखि नै भएकै छैन।
के भयो त? म यसको गरिसक्छु, तपाईँको फेरि हेरिदिन्छु ल। अब एनजिपी, ल मैले दुईवटा विषय ताने। म्याम ल स्क्रिन सेयर गर्नुहोस् त, तपाईँको के भएन चाहिँ हेरौँ।
हो।
पर्मिला म्याम ल स्क्रिन सेयर गर्नुहोस्। त्यो तपाईँहरूले जसले सक्नु भएको छ वेट गरेर बस्नु होला है, त्यो ग्रेड पोइन्टमा नमिलाइकन फिनिस नगर्नु होला। ठुलो पार्नुहोस् म्याम, ठुलो पार्नुहोस्। तपाईँले केही पनि गर्नु भएको रहन्छ नि त, अघि मैले सोद्धा यादै गर्नु भएन।
सर यहाँ कुनै सेलेक्ट नै भएन।
अनि तपाईँले कामै थाल्नु भएको छैन, कसरी सेलेक्सन हुन्छ त? अब तपाईँ जानुहोस् स्टार्टमा, स्टार्ट मेल मर्जमा जानुहोस् म्याम। ल लेभलमा जानुहोस्, ओके गर्नुहोस्, ओके गर्नुहोस्।
अब सर
अब क्यान्सल गर्नुहोस्। ल लेभल अपडेट भयो। अब सेलेक्ट रिसिपिएन्ट्समा जानुहोस् म्याम, सेलेक्ट रिसिपिएन्ट्स हो, त्यही हो त, हो त्यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् न म्याम, हो त्यहाँ क्लिक गर्नुहोस्। अब युज एक्जिस्टिङ लिस्टमा जानुहोस्। अब तपाईँको फाइल कहाँ छ त्यहाँ जानुहोस्। फाइल कहाँ राख्नु भएको छ अहिले?
डेस्कटपमा
लेदरको हो, डेस्कटपमा जानुहोस्। अब कहाँ छ खोज्नुहोस्, स्क्रोल गर्नुहोस् त। कुनै फोल्डरभित्र राख्नु भएको छ कि त्यसै राख्नु भएको छ? त्यहाँ होइन, त्यहाँ होइन, मासतिर मासतिर स्क्रोल गर्ने त्यो ठाउँ होइन, मासतिर हेर्नुहोस्।
त्यतिकै छ सर।
हो त्यो जग्गा स्क्रोल गर्नुहोस्। ल माथिल्लो माथिल्लो ग्रेड लेजर मेल मर्ज हो, वर्डको फाइल होइन, एक्सलको छ। मासतिर हेर्नुहोस् त, अर्को त्यो पनि होइन, अर्को मासतिर हेर्नुहोस्।
ए
Grade sheet ledger mail merge लेखेको हो त्यो, डबल क्लिक गर्नुहोस्। पर्खनुहोस् एकछिन, अब
लेख्थेँ त्यो कता कता
एकछिन है। ल अब फाइनल ग्रेड गर्नु, फाइनल लेजर गर्नुहोस् म्याम, डाटा होइन, फाइनल लेजर। फाइनल लेजरमा सेलेक्सन गर्नुहोस्, क्लिक गर्नुहोस्, फाइनल लेजर हो त्यो, क्लिक गर्नुहोस्। हो अब ओके गर्नुहोस्, अब ओके। ल अब आयो म्याम, अब आयो।
पछि कहाँ गर्नु
अब नेमको पछाडि क्लिक गर्नुहोस् त, उतो नेमको कोलनको पछाडि तपाईँको नेम आँट्दैन नि, त्यो सानो ठाउँ छ, हो त्यहाँ क्लिक गर्नुहोस्।
यसो
डबल क्लिक पर्दैन, सिङ्गल क्लिक गर्नु न, सिङ्गल क्लिक गर्नु न म्याम।
सर्दैन त। गरेँ त सर, भएन।
त्यो कोलनभन्दा अगाडि भयो म्याम, कोलनभन्दा पछाडि गर्नुहोस्। हो त्यहाँ गर्नुहोस्, हो त्यहाँ क्लिक गर्नुहोस्। हो अब जानुहोस् माथि इन्सर्ट मर्ज फिल्डमा।
गरेँ सर, भएन त।
भयो भयो, भएको छ, त्यो अहिले छोपेको छ। अब माथि जानुहोस् न इन्सर्ट मर्ज फिल्डमा, insert merge field, insert merge field, यतापट्टि चाहिँ, यतापट्टि यतापट्टि।
इन्सर्ट मर्ज फिल्ड हेर्नु न, हो त्यहाँ छ, हो त्यहाँ क्लिक गर्नुहोस् म्याम, हो त्यो ड्रप डाउन लिस्टमा क्लिक गर्नुहोस्, ड्रप डाउन सानो चिन्हमा हो।
हजुर।
अब त्यहाँ नेममा क्लिक गरिदिनुहोस्, नेम चाहिएको नि त हामीले, नेममा क्लिक गर्नुहोस् म्याम, नेममा क्लिक गर्नुहोस्, भयो।
हजुर।
अब त्यसलाई रोल नम्बरमा जानुहोस् त, रोल नम्बरमा उता रोल नम्बरको पछाडि, रोल नम्बरको क्लिक कोलनको पछाडि जानुहोस् म्याम, यता तल म्याम, त्यहाँ होइन, कोलनको पछाडि रोल नम्बरको कोलन लेखेको छ नि, यता तल तल सरेको छ हौ। पर्मिला म्याम, उहाँको नेट डिस्टर्ब भयो क्या म्याम? तपाईँको नेट डिस्टर्ब भयो हो जस्तो छ। ल हामी म्याम आउँदै गर्नुहुन्छ अब अलिकति। अब अर्को सब्जेक्ट सरहरूले त सब्जेक्ट पुरा गरिसक्नु भयो होला। ल म अब अर्को सब्जेक्टमा गएँ त। ल म्याथको हालिसकौँ है त। अब एमटिजी,
नारायण सर,
हजुर हजुर,
मलाई पनि एकचोटि स्क्रिन सेयर गर्न चान्स दिनु पर्यो।
हुन्छ सर, एकैछिन ल यो गरिहालौँ नि।
किन यो बत्ती किन
त्यो रोल नम्बरदेखि मेरो हरायो यहाँ।
ल अब यो थ्योरीमा पनि हेर्नुहोस् त, एमजिपी छ, एमटिजीलाई नै गर्नुपर्ने हुन्छ। यो थ्योरी एउटै हुन्छ म्याथको। त्यस पछाडि जिपीलाई तानौँ है त। अब एमजिपी, ल यहाँसम्म भयो।
यो बनाएको आज कतिवटा बनाएको?
ल लु स्क्रिन सेयर गर्नुहोस् त। सर तपाईँ त सुरुमै हुनुहुँदो रहेछ नि त, तपाईँले लेभल अपडेट गर्नु भएको छैन है सर। हुन्छ यो तानिसक्नुहोस् अनि लेभल अपडेट गर्दा हुन्छ।
लाइन गइरहेछ अनि।
अब यहाँबाट मेरो अलिकति मेलो हराइरहेछ सर। यो रोल नम्बरै आएन यहाँ। Narayan sir, Narayan sir,
Narayan sir mute बस्नु भएको छ, के भयो, के समस्या भयो होला सर? तपाईँको लेभलै अपडेट छैन सर।
हो सर।
र सुरु तपाईँ स्टार्ट मेल मर्जमा जानुहोस् त सर।
स्टार्ट मेल मर्ज यहाँबाट
अब लेभलमा आउनु सर, लेभल्स।
लेभल्समा।
खोइ त सर केही पनि भएन त, फेरि गर्नुहोस् त। ए ठिक छ, ओके गरिदिनु सर, डाइरेक्ट ओके, क्यान्सल। अब तपाईँको लेभल बल्ल एक्टिभ भयो।
ल अब लेभल एक्टिभ भयो कि सर?
हजुर,
अब तपाईँले फाइल रेसिपिज पनि तानिसक्नु भएको छ। अब तपाईँ जानुहोस् नेमको पछाडि क्लिक गर्नुहोस्, नेमको कोलनको पछाडि क्लिक गर्नुहोस् सर।
मेल मर्जको
नेम हो। अब तपाईँ इन्सर्ट मर्ज फिल्डमा जानुहोस्। हो अब तपाईँलाई के चाहिएको छ? लो सर तपाईँको बिग्रेछ नि सर।
मेरो यहीँदेखि अघि बिग्रेको सर।
हो तपाईँको त्यो जुन लेजर छ नि सर, हो त्यो लेजर बिग्रिएको छ एक्सेल सिट।
हजुर,
त्यो पहिले एक्सेल सिट हेर्नुपर्छ सर तपाईँको। अब
एक्सेल सिटै हेर्नु पर्यो।
एक्सेल सिटै हेर्नुपर्ने भयो।
हो, यहीँदेखि चाहिँ अघि आएन सर, खुस्किएको चाहिँ यहीँदेखि हो।
हो तपाईँको के भएको थाहा छ सर?
हजुर भन्ने।
यो तपाईँको त्यो सिटको पछाडिपट्टि त्यो जुन मर्ज भएको छ, सेल मर्ज भएको छ, यो इङ्ग्लिस म्याथ भन्ने शीर्षक छ नि सर, त्यो शीर्षक डिलिट गरेको छैन सर।
हजुर,
तपाईँले डाटामा तान्नुभयो होला, यो उसमा तान्नु पर्थ्यो, फाइनल लेजर ग्रेड लेजरमा।
अब के गर्नु पर्यो सर यसलाई?
सर तपाईँ एकचोटि सेलेक्ट रिसिपिन्समा जानु त, फेरि एकचोटि सेलेक्ट रिसिपिन्समा जानुहोस्, एडिट गर्नुहोस् न, एडिट रेसिपीमा लिस्ट गरे पनि हुन्छ। ल हो त्यसमा जानुहोस्, ल हो त्यही गर्नुहोस्, ल एक्जिस्टिङ लिस्टै गर्नुहोस्, फेरि तानिदिनुहोस्। कहाँ छ हेर्नुहोस् त तपाईँको file. Grade sheet ledger mail मर्जमा जानुहोस्, त्यहाँ छ सर, आइसक्यो, डे 28देखि मुनि हो, त्यो डबल क्लिक गर्नुहोस् सर। उता फाइनल लेजरमा क्लिक गर्नुहोस्, फाइनल लेजर गर्नुहोस्, हो त्यहाँ क्लिक गर्नुहोस्।
फाइनल लेजरले हो नि त, फाइनल लेजर अघि अर्कै गर्नुभयो,
अब ओके गर्नुहोस्।
अब आयो। ल
ल अब आउँछ सर। अब इन्सर्ट मर्ज फिल्डमा जानुहोस् त, माथि आयो त सर। नेममा जानु, नेम नेम नेम,
ए
अघि अर्कै ग्रेड सिटमा जानुभयो।
रोल नम्बर जानु, नेम ठिक छ। ल अब यता रोल नम्बर छोडिदिनु सर, तपाईँकोमा उता भएन। अब उता तल थ्योरीमा जानुहोस्, इङ्ग्लिस
रोल नम्बर हालिसक्नु भयो।
ल ठिकै छ, अहिले छोडिदिनुहोस् त्यसलाई। ल थ्योरीमा अब थ्योरीको नम्बर हाल्नुहोस् सर, माथि गएर इन्सर्ट मर्ज फिल्डमा
इन्सर्ट
इङ्ग्लिसको थ्योरी, इङ्ग्लिसको थ्योरीको हाल्नुहोस्, फिल गर्नुहोस् त्यसलाई। इन्सर्ट मर्ज फिल्डमा जानु न, इन्सर्ट फिल्डमा
कुन नम्बर सर?
इन्सर्ट मर्ज फिल्डमा हरेकपल्ट
सर टाइप गर्ने हुँदैन सर। अब ब्याक स्पेस गर्नुहोस्, त्यसलाई हटाइदिनुहोस् थ्रीलाई।
सर, हरेकपल्ट यो ठाउँमा आउनुपर्छ सर तपाईँले हरेक भ्यालुको लागि।
सर तपाईँलाई हामीले गरेको एकचोटि राम्रो हेर्नु भएन नि, गल्ती भयो नि सर त्यहाँ। त सर तपाईँ गल्तीमा हुनुहुन्छ, यो थ्रीलाई हटाइदिनु न पहिले सर। हो अब जानुहोस्, अब इटिजीमा क्लिक गर्नुहोस्।
आउने।
इटिजी भनेको इङ्ग्लिस थ्योरी ग्रेड हो, इङ्ग्लिस थ्योरी ग्रेड
हजुर,
हो, क्लिक गर्नुहोस्। अब प्र्याक्टिकलमा क्लिक गर्नुहोस्, यता त्यसलाई छोडिदिनुहोस्, केही नगर्नुहोस्। अब जानुहोस् फेरि मर्ज फिल्डमा, प्रत्येकचोटि गर्नुपर्छ, प्रत्येकचोटि। ल त्यसै गरी हाल्दै गर्नु होला सर। रोल नम्बर होइन, अब तपाईँले चिन्नुपर्छ English PG, EPG, EPG, EPG,
EPG भयो,
क्रमैसँग गर्नु पऱ्यो। अब फाइनल ग्रेडमा आउनुहोस्, ल गर्नुहोस् ल सर। अब एकछिन यो टाइम भ्याइँदैन, फेरि मैले स्टप गरेँ, म अगाडि बढ्छु है त।
सरले यहाँ इजिपी ल्याउनु भयो, इपिजी चाहिँ ल्याउनु पर्ने थियो।
इजिपीको चाहिँ भइगयो सर।
ल अब सर एकचोटि तपाईँलाई भएन, तपाईँलाई अप्ठ्यारो भयो भने एकचोटि हामीले गरेको राम्रोसँग हेर्नुहोस्, अनि फेरि गरौँला बरु है सर।
भरे रेकर्डिङ हेरेर पनि सकिन्छ।
धेरै रेकर्डिङ हेरेर पनि गर्न सकिन्छ। ल अब चाहिँ म अगाडि बढेँ ल, यो आज भ्याइँदैन फेरि।
सर यो
नारायण सर।
नारायण सर, यो परीक्षा बोर्डले नि यो 400-500 विद्यालयमा एकैचोटि क्वेसन पठाएको पनि यसै गरी हो?
हजुर हजुर, त्यो चाहिँ के हो भने नि सर, त्यो मेल आइडी चाहिँ उसले एउटा वर्डमा सेभ गरेर राखेको छ, अनि त्यो सबै सेलेक्सन गर्छ र मेल पठाउने एड्रेस राख्ने ठाउँमा पेस्ट गरिदिन्छ, अनि एकैचोटि सबैलाई गइहाल्छ।
हजुर। ए।
आज मात्रै त्यस्तो भयो सर, अस्ति त सबै वेबसाइटबाट आउँदै थियो, आज चाहिँ मेलमा आएछ।
होइन, गुगल ड्राइभको लिङ्क हालेको थियो सर, हिजो र आजको चाहिँ फाइलै हाल्दैछ। ल अब जाउँ है त, म अब खुरुखुरु गर्छु है सरहरू, अनि म भएन भने बरु यसलाई सकौँ, अनि फाइनल हेरेर मात्रै अनि फेरि गरौँला। ल अब म सरासरी गएँ त। अब यो साइन्सको भर्नुपर्ने भयो, कम्पलसरी साइन्स टिजी भरेँ मैले। अब प्र्याक्टिकलमा आउनु पर्यो, फेरि साइन्स पिजी भनेको प्र्याक्टिकल हो, यो चाहिँ चिन्नुपर्छ के। अब फाइनल ग्रेडमा आउँ, फाइनल ग्रेडमा अब साइन्स टोटल ग्रेड यही हो। अब जिपी ल्याउँ, मर्ज फिल्ड साइन्स जिपी यो हो। ल अब फेरि सोसियलमा आउँ, अब सोसियलमा क्लिक गरौँ। हेर्नु है तल तल अर्को पेजमा झरिसक्यो नि यो फाइल। सोसियल टिजी भनेको सोसियलको थ्योरी हो। अब फेरि जाउँ, सोसियल पिजी भनेको सोसियलको प्र्याक्टिकल ग्रेड हो। अब फाइनलमा जाउँ, सोसल टिओजी भनेको सोसियल टोटल ग्रेड हो, यो फाइनल ग्रेड हो। अब सोसियलको जिपीमा जाउँ, सोसियल जिपी भनेको यो हो। ल अब इपिजीमा, इपिएचमा जाउँ। अब तिनवटा विषय छ। मर्ज फिल्डमा जाउँ फेरि, अनि एचटिजी भनेको हेल्थ टोटल ग्रेड हो। अनि फेरि एचटिपीमा जाउँ, एचपिजी भनेको चाहिँ हेल्थ प्र्याक्टिकल ग्रेड हो। यहाँ जाउँ, अब फेरि जाउँ हेल्थ टोटल ग्रेडमा जाउँ। ल अब फेरि के गरौँ, जिपी तानौँ यसको, हेल्थ जिपी हो भयो। ल हेल्थ जिपी। ल अब दुईटा सब्जेक्ट रह्यो, अप्सनल वान टिजी भनेको यो टोटल यो आयो।
सर यसमा मैले सोध्न चाहे अप्सनल वानमा प्र्याक्टिकल हुन्छ सर?
हुन्छ त, कुनै सब्जेक्टमा हुनसक्छ नि त। प्र्याक्टिकल हुने सब्जेक्टमा हुन्छ, प्र्याक्टिकल नहुने सब्जेक्टमा हुँदैन म्याम। प्र्याक्टिकल नहुने सब्जेक्टमा यहाँ चाहिँ हुने बनाएको छ क्यार होइन, यहाँ हेरौँ ल, यहाँ हुने बनाएको रहेछ। ल त्यो चाहिँ आफै मिलाउँदा हुन्छ है म्याम। त्यो चाहिँ अगाडि यो चाहिँ प्र्याक्टिकल हुनेमा बनाएको रहेछ, प्र्याक्टिकल हुने नै राखिदिउँ न, अहिले केही फरक परेन।
अहिले त हामीले सिक्ने हो, हुने नहुने हामीले मिलाउने हो।
सिक्ने हो, सिक्ने। अप्सनल पिजी राखिदिएँ मैले यहाँ। अनि टोटल त्यही एउटा मर्ज फिल गर्नु त पर्दैन, म्याथको जस्तै त हो, जानिहाल्नुहुन्छ नि। अब टोटल पनि तानौँ। अब अप्सनल वानको जिपी, ल अप्सनल वानको जिपी। अब टूमा जाउँ है त, यहाँ फेरि तानौँ है। अप्सनल टू हेर्न एकदम ध्यान दिएर हेर्नु होला है त। अप्सनल टू टिजी, ल यही हो। अब प्र्याक्टिकलमा आइयो, अप्सनल टू पिजी यही हो। अब फेरि जाउँ अप्सनल टू टिओजी भनेको टोटल ग्रुप ग्रेड हो। अब यहाँ अन्तिममा गएर अप्सनल टू जिपी, ल अब तल जिपिएको पछाडि पनि क्लिक गरौँ, अनि गरौँ फेरि जाउँ र अन्तिममा जिपिए छ, यसलाई पनि क्लिक गरौँ। ल ल यहाँ आयो। ल हेर्नुहोस् है, अब हामीले के काम गर्नुपर्छ भने एउटा फर्मुला लाउनुपर्छ है यो जिपी जतिमा है, जिपी र जिपिएमा। अब यत्तिकै मर्ज फिल्ड गऱ्यो भने के हुन्छ भने नि सरहरू, यो एक्सलमा चाहिँ हामीले के गरेका छौँ, त्यो जिपीमा दुईटा अङ्क मात्रै राख्ने बनाएको छौँ है, दुईटा अङ्क मात्रै दशमलवदेखि पछाडि, तर यसले सबै तानिदिन्छ।
सर म्याथको तिनवटा भन्नु हो त, दुईटा मात्रै छ त यहाँ उसमा त, कि तिनटै हो?
केमा म्याम?
म्याथको हेर्नु त सर एकचोटि हजुरले भन्नुभएको।
म्याथको दुईटा मात्रै भरेको छ म्याम।
अनि यी तिनवटा भन्नुभयो रहेछ त।
यो त जिपी हो नि त, यो जिपी हो। ए अनि यही भरिदिनु न म्याम, यो टोटलमा पनि त भर्नु त पर्यो नि त, त्यही थ्योरीकै भर्नुपर्छ टोटलमा पनि।
त्यो आएन त सर उसमा।
आउँछ आउँछ आउँछ। यहाँ थ्योरीमा क्लिक गरेर फेरि म्याथ टिजी गर्नुहोस् त, म्याथ टिजी नै
त्यसैलाई डबल गरिदिनु न, एकचोटि गरेपछि फेरि अर्को
लिन्छ लिन्छ त्यो ल अब के गरौँ भने यसको लागि एउटा फर्मुला छ है सर म्यामहरू, यहाँ क्लिक गर्नुपर्ने हुन्छ।
डबल गरिदिनु हुन्छ।
अब हेर्नु होला सरहरू, जसले पुरा गर्नुभएको छैन उहाँले हेर्नु होला है त। ल यहाँ क्लिक गरौँ एउटा कोठामा, यो यसमा भ्यालु बनाउने हो नि त, यसलाई चाहिँ दशमलवदेखि दुईवटा अङ्क मात्रै लिने बनाउनु पर्ने छ हामीले। त्यसको लागि के गरौँ भने अब तपाईँहरूको किबोर्डमा अस्तिको जस्तो डलर F4 थिच्दा मात्रै डलर साइन आयो भने तपाईँलाई एफएन कि थिच्नु पर्दैन। यदि तपाईँहरूको ल्यापटपमा एफएन नथिचिकन फङ्सनल किले काम गर्दैन भने चाहिँ एफएन पनि थिच्नु होला। सरहरूलाई मैले म्युट गरेँ, एकदम पिको आयो। ल हुन्छ, ल हेर्नुहोस् है। अब यहाँ क्लिक गरिसकेपछि के गर्नुहोस् भने जसको एफएन लगाउनु पर्ने छ, तपाईँलाई थाहा छ अस्ति हामीले गरेका छौँ, एफएन लगाउनु परेछ भने पर्नेछ भने अल्टर एफएन F9 थिच्नु होला, टिप्नु होला बरु कपीमा, अल्टर एफएन F9। तर जसको एफएन लगाउनु पर्दैन, जसले एफएन लगाउनु पर्दैन त्यसको चाहिँ अल्टर F9 direct गर्नु होला। ल अल्ट F9 गर्नु होला, अल्टसँग F9 यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेर अल्ट F9 गर्नु होला। ल यस्तो आउँछ, सबै डाटालाई यस्तो बनायो उसले।
हेर्नुहोस् त, अल्ट F9 गर्दा यस्तो भयो। अब हेर्नुहोस् न, यो कति चिज कहाँ पुग्यो तपाईँ डाटा हेर्नुहोस् त, केही फरक पर्दैन अहिले। ल अब हेर्नुहोस् हजुर हजुर हजुर,
हो नारायण सर, यही अवस्थामा छ सर। मेरो सुरुमै यही अवस्थामा थियो।
सुरुमै यही अवस्थामा छ।
सुरुमै यही अवस्थामा मेरो छिरेको थियो। अघि सुरुमै मर्ज फिल्ड नेम भनेको थियो, अहिले ठ्याक्क अहिले मात्रै भर्खर आउँदैछ हेर्दै, मेरो सुरुमै यस्तै छिरेको।
ल ल ल ल ल ठिक छ सर। अब के गर्नुहोस् भने नि, तपाईँको कीमा समस्या छ कि क्या हो ल्यापटपको? ल अब यति अब आयो भने यो पीको पछाडि क्लिक गर्नुपर्ने हुन्छ। यो अन्तिमको पी है, यो अन्तिमको पीको पछाडि क्लिक गर्नुपर्ने हुन्छ र एउटा फर्मुला छ। अब फर्मुला चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ है। फर्मुला सरले ऊ टाइप गरिदिँदै हुनुहुन्छ। फर्मुला के लगाउनु पर्ने छ भने ब्याकस्ल्यास, ब्याकस्ल्यास बुझ्नुहुन्छ सर? ब्याकस्ल्यास है, यो हो ब्याकस्ल्यास। ऊ त्यो पीको पछाडि हेर्नुहोस् त, उँभोपट्टि चाहिँ पीपट्टि ढल्केको ब्याकस्ल्यास, त्यस पछाडि ह्याच की, त्यस पछाडि 0.00। यो 0.00 को काम चाहिँ के हो भने 0 मूल हो, 0.00 भनेको चाहिँ के हो त भन्दा दशमलवदेखि पछाडि दुईटा मात्रै भ्यालु राख्ने भने हो। ऊ त्यहाँ हेर्नुहोस् त, अमिर सरले लेखिदिनु भएको छ अल्ट
सर फेरि एकचोटि भनिदिनुहोस् न फर्मुला।
यहाँ। ल ल ल हेर्नुहोस्, म दोस्रोमा गरेँ ल, यो प्रत्येकमा गर्नुपर्छ है। यो म दोस्रोमा क्लिक गरेँ, हो पीको पछाडि क्लिक गर्नुहोस्, यही स्पेस नदिनु होला है। ल पीको पछाडि क्लिक भयो। अब ब्याक स्ल्यास, यो इन्टरभन्दा माथि हुन्छ, ब्याक स्ल्यास, त्यस पछाडि ह्याच, ह्याच भनेको चाहिँ तपाईँको सिफ्ट थिचेर 3, त्यस पछाडि 0.00। ल यो प्रत्येकमा चाहियो, जहाँ जिपी राखिएको छ त्यो प्रत्येकमा त्यसो गर्नुपर्छ। ल फेरि गरौँ, ब्याक स्ल्यास ह्याच 0.00। अब अर्कोमा जाउँ, क्लिक ब्याकस्ल्यास ह्याच 0.00। काहीँ मिस्टेक नगर्नु होला है। यो चाहिँ पीको पछाडि क्लिक गर्ने, ब्याकस्ल्यास ह्याच 0.00। अब फेरि जानुहोस् यहाँ, ल ब्याकस्ल्यास ह्याच 0.00। फेरि पीको पछाडि क्लिक गर्नु होला, कर्ली ब्याक, स्पेस चाहिँ नछोड्नु होला है, एक ठाउँ स्पेस भयो भने बिग्रिन्छ। फेरि पीकै पछाडि क्लिक गर्नु होला, ब्याकस्ल्यास ह्याच 0.00। डेसिमल भ्यालुको लागि एकदम अमिर सरले सहजीकरण गरिरहनु भएको छ, thank you. GP, pico पछाडि ब्याकस्ल्यास ह्याच 0.00। ल अब जिपिएमा पनि त चाहिन्छ हामीलाई, जिपीमा पनि त्यसै गरौँ, ए पछाडि ब्याकस्ल्यास ह्याच 0.00। ल यतिसम्म भइसकेपछि अब चाहिँ हामीले फेरि के गर्नुपर्छ भने यही अघिकै काम अल्ट F9 अथवा एफएन अल्ट F9, तपाईँको एफएन लगाउनु पर्ने छ भने मेरोमा पर्दैन।
सर एकैछिन है, सकिन्छ अनि।
हुन्छ म्याम, म स्क्रिन सेयर गर्न लाउँछु। ल ल स्क्रिन सेयर गर्नुहोस्।
नारायण सर,
हजुर हजुर
यो अल्ट F9 हान्नुको साटो जानेर गर्ने, त्यहाँ राइट क्लिक गरेर टगल केस गर्दा पनि हुन्छ होइन?
सर, टगल केस गर्दा हुन्छ कि सर? त्यसले एउटा बेफाइदा रहेछ क्या सर, त्यसको बेफाइदा चाहिँ के रहेछ भने भरे अल्ट F9 एकैचोटि गर्दाखेरि सबैमा एकैचोटि आउँदैन, फेरि उसको इन्डिभिजुअल गर्नुपर्छ, त्यो झन्झट हुँदो रहेछ सर।
त्यसले चाहिँ इन्डिभिजुअल मात्रै।
टगलमा चाहिँ त्यो समस्या आउँछ।
सर यो ग्रेड पोइन्ट एभरेज भन्ने अन्तिममा जुन छ नि सर,
हजुर, जिपिए।
जिपिए, यसमा त्यो ए को पछाडि क्लिक गर्नुपर्ने हो?
हो, ए को पछाडि।
ए ल सर।
टेक्स्ट सकिएपछि गर्ने हो सर, त्यहाँदेखि त ब्राकेट हुन्छ नि त।
ब्राकेट भन्दा अगाडि त्यो ठ्याक्कै ए सकिएपछि हो क्या, स्पेस दिउँ, स्पेस हुनु हुँदैन। यहाँ हेर्नु त, सबैमा चेक गर्नुहोस् त, ए को पछाडि, यो पीको पछाडि, पीको पछाडि, ए पीको पछाडि लागेको छ क्या। ल, यति गरिसकेपछि चाहिँ अब हामीले फेरि अल्ट F9 गर्नुपर्ने हुन्छ है, अल्ट F9 गर्नुपर्ने हुन्छ फेरि।
सर, एउटा फर्मुला गल्ती भएछ कि।
ए, सच्याउनु पर्छ है।
एकैचोटि सेलेक्ट हुन्छ।
F9 गर्नुपर्छ। ल, अल्ट F9 गरेपछि यति भयो, हेर्नुहोस् त है, फेरि अहिलेकै फर्मेटमा आयो। ल ल, यतिसम्म भयो कि भएन है सर म्यामहरूको?
फर्मुला लगाइसकेपछि के गर्नुपर्छ सर?
यो फर्मुला जिपिएको पनि लगाइसक्नुभयो म्याम?
हजुर, लगाइसकेपछि।
यो डेसिमलको यो ह्याचवाला पनि लगाउनु भयो?
हजुर, लगाइसक्यो।
हो, त्यसो भए त्यो एउटा सेलभित्र क्लिक गर्नुहोस् अनि तपाईँ के गर्नुहोस्, अल्ट F9 अथवा तपाईँको ल्यापटपमा हुनुहुन्छ नि FN alt F9।
जस्तो सर त्यो फर्मुला लगाएकै ठाउँमा क्लिक गरेर?
हो, फर्मुला लागेको ठाउँमा क्लिक गरेर।
Alt F9।
अब यो पोजिसनमा आउनु पर्यो तपाईँको।
पुरानै फर्ममा फर्किन्छ।
पुरानै फर्ममा फर्किन्छ।
तर मैले अलिकति देखाउनु पर्ने हो सर।
हुन्छ सर,
के भयो?
देखाउनुहोस्।
यहाँ दुईटा ठाउँमा मेरो 8 नम्बर र यहाँ माथि सेलेक्ट भइराखेको छ 3 नम्बरमा सर, यसले केही बिगार्दैन?
केही गर्दैन।
यो अन्तिममा सर।
ठिक छ सर, केही गर्दैन त्यसले। अब गर्नु न अल्ट F9 गर्नु त सर।
म यो कुनै कोठाभित्र बस्नु पर्यो?
तल बसिराख्नु नै भएको छ नि।
ए हजुर।
अल्ट F9 गर्नुहोस् त।
अल्ट F9।
सर, यो Formula लगाउनुको पनि अलिकति भनिदिनुहोस् न, जस्तो डाटा
ल भयो भयो, हो यस्तै भयो, मेरो पनि यस्तै भएको छ सर।
यस्तो भयो सर। ल सर, मैले त गरेँ।
ल तपाईँ यसमा बस्नु होला। म्यामको अलिकति प्रब्लम देख्दैछु सर। म्याम स्क्रिन सेयर गर्नुहोस् त।
सर मेरो भयो सर अहिले, तर यो फर्मुला चाहिँ लगाउँदा अलिकति यसको लजिक के छ भनिदिनुहोस् न सम्झिनका सजिलोको लागि।
ए ल ल हस् हस्। यो फर्मुला अहिले अन्तिममा लगाएको फर्मुला होइन म्याम?
हजुर हजुर।
हो, यो फर्मुला चाहिँ किन लगाएको भने नि म्याम, यसले चाहिँ के गर्छ भने तपाईँको एक्सलको भ्यालु डाटामा चाहिँ 1.25 GP छ भने नि म्याम,
हजुर हजुर।
अब यसले चाहिँ 1.25 मात्रै राख्दैन, तपाईँको त्यो कतिवटा जिरो छ उतापट्टि उतापट्टि जतिवटा भ्यालु छ सबै तानिदिन्छ म्याम है। अनि 1 पोइन्ट उ त्यसरी आउँछ। अमित सर लेख्नुभयो नि धेरै। अब हामीलाई त त्यस्तो त चाहिँदैन, यस्तो भयो भने त हाम्रो त फर्मेट बिग्रिन्छ सबै। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि दशमलव पछाडि दुईवटा भ्यालुलाई मात्रै लिन्छौँ। हो, यति मात्रै लगाउनको लागि हामीले यो फर्मुला लगाएको। अहिले फर्मुला अन्तिममा लाउनुको कारण चाहिँ यो।
राजेन सर।
हजुर सर,
सर, यो इङ्ग्लिसकोमा यो ग्रेड पोइन्टमा इरोर देखायो त।
तपाईँकोमा
अरू।
एकचोटि हेर्नुपर्छ सर। ल सर, अब एकचोटि म मर्ज फिल्ड गरेर हेरौँ, अब अन्तिम फिनिस गरेर हेरौँ। ल अब यति गरिसकेपछि नि सर म्यामहरू, अब म एकचोटि अपडेट गर्छु है त लेभललाई। अपडेट लेभल गर्नु पर्यो।
सर।
ल हजुर हजुर।
सर, इजिपी को पछि नि सर त्यो स्ल्यास दिने कसरी दिने, म त किबोर्डमा भेट्दिनँ त सर।
सर इन्टरको हुन्छ सर कि त मास्तिरपट्टि हुन्छ?
ए सर, त्यो
हजुर।
इन्टर कीको मास्तिरपट्टि हुन्छ, इन्टर कीको मास्तिर।
ए ल सर ल।
ल ल हेर्नुहोस् त, यति भयो है। अब एकचोटि
हलन्त हान्नुहुन्छ नि सर, हलन्त जुनले हो त्यसले नै हो घट्ने त्यो।
ल अब प्रिभ्यू दियो, हेर्नु त, मैले प्रिभ्यू हेरेँ। अब हेर्नुहोस् त ठिक छ कि छैन, ग्रेड सिट अटो कि अटेन चेक गर्न पाइयो। प्रिभ्यू हेरियो है, अहिले अपडेट लेभल गरिसकेपछि प्रिभ्यू हेर्न पाइयो। प्रिभ्यू गरिसकेपछि हेर्नुहोस् त, सबै काम सिद्ध्याएपछि अब ठिक भयो कि भएन हेर्नुहोस् त। अहिले ठिक छ हाम्रो ग्रेड सिट ठिक छ कि छैन? एकदम ठिक छ सर, अब काहीँ त्यस्तो केही छैन। ल हेर्नुहोस् त, Vivek Devkota class 9 roll number 1, Anish Sunar class 9 roll number 2, दुईजनाको त आइसक्यो।
नारायण सर, मेरो नि मैले गर्न चाहिँ सबै गरिरहेको थिएँ होइन, अहिले लास्टमा त्यो सिफ्ट र 3 गर्दा मेरोमा ह्याज आएन, ह्याज कि
हजुर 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 हजुर। तपाईँको किबोर्डमा कहाँ देखाएको छ ह्याच की हेर्नुहोस् त।
थ्रीमा हुन्छ सर, थ्रीमा।
3 गरेँ कि सर, अनि मैले सबै 3 नै गरेँ, तर त्यो ह्याज के त्यो देखिएन। अनि लास्टमा फेरि 3 गरेर फर्मुला लगाएँ नि, त्यो जुन पहिलेको अवस्थामा आउनु पर्थ्यो त्यो आएन सर, ह्याज चाहिँ आएन क्या 3बाट।
ल सर तपाईँ म स्टोप सेयर गर्छु सर, एकचोटि देखाउनु त।
यो अवस्थामा चाहिँ पुगेको छु सर म, देखियो सर?
तपाईँको सर पाउन्डको साइन आयो नि त सर, ह्यास ल्याउनुपर्छ, पाउन्डको साइन हान्नुभयो।
ए
त्यही त, त्यो सिफ्टसँग 3 थिच्दाखेरि मेरो यो साइन आयो क्या।
तपाईँको ह्याच के अन्त कुनै कीमा छ होला, किबोर्डमा हेर्नु त, किबोर्ड अनुसार पनि फरक हुन्छ।
हेर्नुहोस् त एकपल्ट, तपाईँको ब्रिटिस किबोर्ड छ कि अमेरिकन किबोर्ड छ? अमेरिका किबोर्ड हुनुपर्छ, युएस हुनुपर्छ किबोर्डमा।
हुन सक्छ सर, तर सर नि, तर नि म यो काम चाहिँ गर्न सक्छु होइन, यो मलाई सिर्फ यो यसले मात्रै धोका दिएको, यो काम चाहिँ गर्न सक्छु सर, म यहाँसम्म बुझेको छु मैले।
हो हो। ए हुन्छ सर, खेम सर तपाईँ एक्सटर्नल किबोर्ड जोडेर एकचोटि हेरी हेर्नु न गरेर।
अर्को किबोर्ड जोडेर गर्छु कि सर म, अरू समस्या अझै पनि आएछ भने भोलि भन्छु, अहिलेलाई छोडिदिनु सर, म यो गर्छु।
ल हस्, हुन्छ हुन्छ, हस् हस् हस्।
सर सुन्नु न, तपाईँको किबोर्ड लेआउटमा तपाईँले जहिले पनि युएसको राख्नुपर्छ, अमेरिका युएस भनेर।
ए त्यही भएर होला सर यो सायद।
इङ्ल्यान्ड छ भने चाहिँ सर त्यो तपाईँको एट
मैले स्टप गरेँ ल।
ल हस्।
The rate पनि टूमा आउँदैन सर, त्यो
हजुर
एट the rate पनि टूमा नआउन सक्छ।
हुन्छ सर, हुन्छ सर ल।
ल हस्, ल ल,
टूमा नआउन सक्छ सर, इङ्ल्यान्ड हो भने चाहिँ इन्टरको अगाडिपट्टि आउँछ त्यो।
नारायण सर, त्यो मैले के अरे अपडेट लेभल गर्दा त उतापट्टि अर्को दोस्रोमा त आएन त त्यो डाटाहरू।
हजुर हजुर, आउँछ सर आउँछ। त स्क्रिन सेयर गर्नुहोस् त।
गरी हेरौँ।
ल, के तपाईँको लेभल अपडेट भएकै थिएन अगाडि?
सेयर गरौँ के सर?
लेभल अपडेट भएको छैन भने अहिले लेभल अपडेट गरे पनि हुन्छ।
यहाँ हेर्नु त,
लेभल अपडेट छ, हाइलाइट भएको छैन त सर? भएको
अपडेट लेभल छ त यी।
क्लिक गर्नुहोस् त, क्लिक गर्नुहोस् त एकचोटि।
ए होइन, त्यही अपडेट लेभल गरेर यति आयो, यतापट्टि आएन क्या। यो चाहिँ यस एक यो रोल नम्बर 1 को चाहिँ भयो यी होइन, रोल नम्बर 2 को भएन क्या। के भएको?
एकछिन है, तपाईँको पेज त आँटेको छ, पेज आँटेन भने पनि त्यस्तो गर्छ, तर पेज आँटेको छ। तपाईँको रोल नम्बर 2 को डाटा डिलिट त भएको छैन उसमा, के अरे रोल नम्बर 2 को डाटा त्यहाँ खाली त छैन
आँटेको छ रिसेट नम्बरमा त्यो सिटमा त्यो हेर्नु एकचोटि।
एक्सेल सिटमा? त्यो खाली हुनसक्छ सर, अहिले छोडिदिनु सर, फिनिस गरौँ न, अरू आयो भने थाहा भइहाल्छ।
ल
त्यो खाली रहेछ भन्ने कुरो थाहा भइहाल्छ।
ल हुन्छ, हवस् हवस्, ल हुन्छ हुन्छ।
फिनिस एन्ड मर्ज गर्नुहोस् के sir, finish and merge.
Finish and merge गर्नु त सर, फिनिस मर्ज गर्नुहोस् त, फिनिस पर
तर नारायण सर यहाँ जिरो आइरहेछ है,
केमा?
कहाँ जिरो आएछ
यहाँनिर सङ्ख्यामा जिरो आइरहेछ क्या, नेक्स्ट गरेर हेर्दा देखिन्छ नि त, अरू डाटा छैन
ए डाटै रहन्छ नि त्यो।
यहाँ?
त्यो तपाईँले अपडेट गर्दाखेरि के भएछ सर त्यहाँ छुटो कि क्या हो?
सर। यो नेक्स्ट रोल नम्बर 2 रोल नम्बर 3 को पनि ठ्याकठ्याकै आउँछ क्या यहाँबाट नेक्स्ट।
आउँछ आउँछ, त्यहाँ डाटै छैन, डाटै छैन।
ठिक छ म हेर्छु, ठिक छ म हेर्छु।
ल ल ल, जे होस् सर, तपाईँले तरिका जान्नुभयो नि सर।
सर सूत्र भनिदिनु
जानेको
हो, तरिका जान्नुभयो भने त अरू काम त मिलाइहालिन्छ।
सर सूत्र भनिदिनु न एकचोटि।
हुन्छ, हवस्।
ब्याक स्ल्यास ह्याच 0.00, त्यो चाहिँ अल्ट F9 गरेर जानु पऱ्यो है म्याम।
सर। सर,
हजुर हजुर,
यो सूत्र लाउँदा नि यो पछाडि कमाको पछाडि हो।
कमा पर्दैन।
हजुर, कमा पर्दैन, कमा राख्नु भयो भने त फेरि बिग्रियो।
होइन सर, यसमै आएको छ त सर, यहाँ मेरोमा त सबैमा इन्भर्टेड कमा जस्तो दुईटा
तपाईँ
सबै भएको एउटा
आएको छ।
ए त्यो दुईटा त आउँछ नि त म्याम, केही गर्दैन त्यसले, अरूमा पनि त आएको छ नि।
त्यसको पछाडि सर, त्यसको पछाडि हो।
फाइल खोल्नु न म्याम, मिनिमाइज गर्नु।
होइन, सूत्र लाउँदा चाहिँ सुन्नु न।
म्याम एकछिन न, तपाईँ हरि सरको आएको छ कि?
ए हरि सर,
हजुर सर।
तपाईँ स्क्रिन सेयर गर्नुहोस् त ल। मैया सर, मैया म्यामको आउनुभयो ल, आयो ल, आउँदैछ।
यो हाम्रो तालमेलै मिल्दैन।
सर, यो
कुरा एकजनाले राख्नुहुन्छ, स्क्रिन अर्कोले सेयर गरिदिनुहुन्छ, अलमलाएर बर्बाद
सेयर।
ल मैया म्यामको स्क्रिन आइसकेको छैन, तपाईँहरूकोमा आयो कि मेरोमा आइसकेको छैन?
हुन्छ।
ल आयो म्याम, आयो। क्लोज गर्नुभयो त म्याम, क्लोज गर्नुभयो त फाइल।
यो मिस्टेक भयो, पत्ता लगाउनु फेरि गर्छु।
ए म्याम तपाईँले काम गलत गर्नुभएछ नि त, तपाईँले अल्ट F9 नगरिकन फर्मुला लगाइदिनु भएछ, बिग्रियो नि म्याम।
Too many picture switch has been
तपाईँले त्यो direct selection type गर्नुभएछ Ma'am, त्यसमा चाहिँ अल्ट F9 गरेर कर्ली ब्राकेटमा आउँछ, अरू धेरै लामो डाटा आउँछ, अनि त्यसको पछाडि चाहिँ फर्मुला लाउनुपर्छ म्याम।
defined.
यो त सबै बिग्रिहाल्यो नि।
होइन, यहाँ मेलिङ्स गरेर।
म्याम दुईवटा क्लास एउटा बन्द गर्नु म्याम।
ल म्याम अब तपाईँको के भएको छ भने नि,
हजुर
यो अल्ट F9 गरेर मात्रै फर्मुला लाउनु पर्थ्यो, तपाईँले सिधै फर्मुला लगाइदिनु भयो, अब फर्मुलाले काम गरेन।
त्यसै गरेर फर्मुला लगाएको कि यो मेलिङ्स गर्दा चाहिँ के गरेँ मैले यो अरे यहाँ गर्दा यस्तो भयो, कर्ली ब्राकेटै आएको थियो अघि, त्यहाँभित्रै लगाएको फर्मुला।
होइन, भरेले त केही गर्दैन, भरेले त केही गर्दैन म्याम, त्यसले त। अनि अल्ट F9 गरेर क्लोज गर्नुभयो त। ए अब यसो गर्नु न, प्रिभ्यू रिजल्ट हेर्नु त ल म्याम, प्रिभ्यू रिजल्टमा जानु त म्याम, प्रिभ्यू रिजल्ट हो, त्यहाँ क्लिक गर्नुहोस्, देखाएन।
एकछिन न, यहाँ सकिन आँट्यो।
के भयो सर?
ए थाहा भयो म्याम, तपाईँले यो ब्याक स्ल्यास दिनु भएन छ, फ्रन्ट स्ल्यास दिनुभएछ, फर्मुला त्यहाँ रङ भयो।
क्लास तपाईँको यसो हुनु पर्थ्यो म्याम, यसो चाहिँ
ए हो त्यस्तो भयो। यसलाई कट्टा गर्नु त म्याम, क्यान्सल गरिदिनुहोस्।
यहाँ हेर्दा यो तपाईँको स्ल्यास हेर्दा उल्टो पऱ्यो क्या।
त्यही भन्यो उसले देखाइहाल्यो नि त्यहाँ, क्यान्सल गर्नुहोस्, कट्टा कट्टा कट्टा। ल रिमुभ फिल्ड गर्नु न, रिमुभ फिल्ड, ओके गरिदिनुहोस्, ओके गरिदिनु, ओके।
क्यान्सल पनि हुँदैन सर,
ल यसले त सबै डाटा टूको पनि रिमुभ गरेर ओके गर्नुहोस्, ओके गर्नुहोस्।
हुँदैन त सर। ओके पनि यहाँनिर बनाउँदा हुन्छ सर?
त्यहाँ बनाउँदा हुँदैन,
त्यो रिमुभ गर्ने,
हुँदैन सर, क्लिकै हुँदैन।
रिमुभ फिल गर्ने,
इन्भ्यालिड मर्ज फिल्ड भनिहाल्यो नि। तपाईँले एउटा त्यो हेर्नु त कति सेन्सिटिभ छ भने, तपाईँले एउटा स्ल्यास चाहिँ ब्याक स्ल्यास हाल्नुपर्ने, फ्रन्ट स्ल्यास हालिदिनु भएर यो यति लफडा दियो, हेर्नुहोस् त।
हजुर हजुर
हो यस्तो सेन्सिटिभ छ नि यो। ल हेर्नुहोस्, ऊ इरर भन्दै सबै
हजुर, यस्तो आयो
हो त्यस्तो आयो। अन्डु गर्नुहोस् म्याम, अन्डु गर्नुहोस्, अन्डु गर्नुहोस्, अन्डु। हो अब त्यो स्ल्यास सबै स्ल्यास सच्याउनुहोस् म्याम। अब अल्ट F9 गर्नु, अल्ट F9 फेरि
फर्स्ट सिटबाट गर्नु न म्याम।
ओह्रो फर्स्टबाट गर्नु, फर्स्टबाट, सेकेन्डबाट होइन, फर्स्टबाट गर्नु। पहिलोमा, पहिलो ग्रेड सिट हो म्याम, त्यो सेकेन्ड हो, हो त्यसमा हो, त्यहाँ क्लिक गर्नु म्याम, क्लिक गर्नु, अल्ट F9 गर्नु। अब अल्ट F9,
अलिक जुम गरेर हेर्नु है म्याम, ठुलो बनाएर सानोमा गाह्रो हुन्छ।
अल्ट F9 गर्नु त फेरि। ल अब त्यो ब्याक स्ल्यास सच्याउनु सबैमा, ब्याक स्पेस गर्दै हो, त्यहाँ क्लिक गरेर ब्याक स्पेस गर्नु हो, ब्याक स्ल्यास बनाउनु अब।
सर। यो चाहिँ हो।
हो हो अब प्रत्येकमा सच्याउनु म्याम, त्यसै गरी तल जानु अब अर्कोमा।
हो
हेर्नु त, एउटा चिन्हले कति गर्यो।
नारायण सर, यो मैले त्यो बनाइसकेँ, त्यस पछाडि फिनिस एन्ड मर्ज गर्नु पर्यो होइन कि प्रिभ्यू पहिले?
हजुर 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 हजुर, प्रिभ्यू हेर्नु न सर, प्रिभ्यू हेर्नु, काहीँ बिग्रेको छ भने बनाउनु पर्ने हुन्छ।
त्यस पछाडि मात्रै फिनिस एन्ड मर्ज।
अनि मात्रै अनि अपडेट लेभल गर्नु पर्यो। अपडेट लेभल त गर्नुभयो होला अगाडि नै।
प्रिभ्यू हेरेर ढुक्क हुनु ठिक छ कि छैन, अनि अपडेट लेभल गर्नुहोस्, त्यस पछाडि मात्रै।
अपडेट
सबै सबै ठिक छ भनेपछि मात्रै गर्नुहोस् म्याम, बनाउँदै गर्नु होला है त। अब चेक गर्नुहोस् सर यसरी, ए काहीँ मिस्टेक छ, जस्तै मलाई यो 9 यो रोल नम्बरलाई अलिक पछाडि ठेल्न मन लाग्यो भने पछाडि ठेल्नुहोस्।
सर मैले सेयर स्क्रिन गरेँ सर, यो स्क्रिन सेयर गरेँ।
सक्नु है सर, मेरो सेयरिङ भइरहेछ है सर।
ए हजुर
अब मिलाउन सक्नुहुन्छ सर, फिनिसिङ दिनुहोस् यसरी, कति नजिक राख्ने कति तल राख्ने। यो विवेक अलिक नजिक भयो जस्तो लाग्यो भने अलिक पछाडि धकेल्न पाउनुभयो, यसलाई अलिक नजिक राख्न पाउनुभयो। काहीँ मिस्टेक छ, काहीँ थपगढ गर्न मन लाग्छ, काहीँ केही छ भने सबै सच्याउनुहोस्। यो अलिक नजिक भयो जस्तो लाग्छ भने यो नजिकलाई अलिक हटाउनुहोस्। यसको फन्ट कलर चेन्ज गर्न चाहनुहुन्छ भने फन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। सबै बनाउनुहोस् यसलाई, अनि मात्रै फिनिस गर्नु होला। ल निलो बनाइदिएँ मैले। ए अब यति गरिसकेपछि अब ठिक छ भन्यो भने फेरि एकचोटि लेभल अपडेट गरिदिनु होला, अनि मात्रै अर्कोमा सर्छ। ए लेभल अपडेट गरेपछि यो अघि मैले सच्याए जति फेरि यहाँ गएँ, हेर्नुहोस् त। ए यो फन्ट कलर चेन्ज भयो। अब ठिक छ, एकदम फर्स्ट क्लास भयो, अब चाहिँ चेन्ज गर्नु पर्दैन, ठिक छ भनेर गरिसकेपछि अनि चाहिँ जानुहोस् फिनिस मेल मर्जमा, अनि एडिट इन्डिभिजुअल डकुमेन्ट गर्नुहोस्, अनि ओके गरिदिनुहोस् सिधै। अब यो अर्को वर्डको फाइल खुल्छ। ल अर्को वर्डको फाइल खुल्यो। अब हेर्नुहोस् त, ए हाम्रो कतिजना विद्यार्थी दिए त्यतिजनाको बनिसक्यो।
लेभल 1 भनेर अर्को फाइल खुल्यो।
सर म एकचोटि ल आएन मेरो यहाँनिर।
ए ल यो चाहिँ अब यो 10वटा हुनु पऱ्यो, 9जना मात्रै भएकोले एउटा खाली आयो। ए अब यसरी चाहिँ बन्छ। अनि अब सुई सुई प्रिन्ट गरे भइहाल्यो। अनि यसलाई छुट्टै सेभ गरेर राख्नुहोस्।
यसमा नि सर
हजुर
यो सबै 9वटा जुन बन्यो सबैको रोल नम्बर सही ठाउँमा छ, रोल नम्बर 3 चाहिँ मुनि झरिरहेछ सर। एकचोटि हेर्नु त तपाईँकोमा के भयो?
ए हो, यो किन
के भएर यस्तो भयो सर? सबै मिल्यो एउटा मिलेन।
झर होला सर? त्यो चाहिँ नाम लामो भएर सर, नाम। ए यसरी
ए अब हामीहरूले फेरि तानिदिनु पर्यो रोल नम्बरको अगाडि राखेर।
तानिदिनु होला हेरेर। हजुर हजुर,
कारण सर यस्तो समस्या आयो भने दुई लाइनमा लेखिदिनु पर्छ क्या त्यो रोल नम्बर र नामहरू चाहिँ दुई लाइनमा लेखिदिनु मात्रै आँट्छ।
यहाँ यो टाइट मेटर भएकोले गर्दाखेरि यस्तो भएको होइन सर। अनि सर र चेक गर्नु होला, चेक गर्नु होला कहाँ यो काहीँ त्यस्तो छ भने यसरी सर चेक गर्नु होला।
हजुर
अनि काहीँ चेक छ भने त्यहीँ चेन्ज गर्न पाउनुहुन्छ तपाईँहरूले। ब्याक स्पेस दिनु, काहीँ झरेको केही गरे भएको हुन्छ, कसैको नाम लामो हुन्छ नि त, नाम लामो भएको ठाउँमा त्यसले ठेलिदिन्छ पर। हो त्यस्तो भयो भने सच्याइदिनु होला।
सर हाम्रो
सर मेरो हेरिदिनुहोस् न।
हजुर सर, हजुर।
त्यो त सरसरी सरसरी हेर्न सकिहालिन्छ नि, त्यो त ठुलो कुरै भएन।
सेक्सन हुने भएकोले दुई लाइन
सर यहाँ मेरो हेरिदिनुहोस् न,
मेरो त दुई लाइन बनाइदिनु तपाईँ झन्झटै साफ हुन्छ यो मजाले आँट्छ पनि।
अब यसलाई सेभ गर्न सकियो है त। ल म्याम लु भन्नुहोस् त।
यहाँ हेरिदिनुहोस् न सर के भयो है।
अब सच्याउनु भयो म्याम सबै?
हजुर सच्याएको छ
अर्को ल लास्टसम्म जानुभयो। अब तपाईँ त्यहाँ क्लिक गर्नुहोस् म्याम कुनै एउटा भ्यालुमा तल।
सर। मैले यतापट्टिको मात्रै सच्याएँ, यताको पनि सच्याउनु पर्छ?
पर्दैन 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 म्याम, पर्दैन। ल अब अल्ट F9 गर्नुहोस् म्याम, फेरि
क्लिक गर्नु फर्स्ट
क्लिक भएको सर माथि नै गरे पनि हुन्छ। अल्ट F9 गर्नुहोस् त्यहाँ, अल्ट F9
जहाँ गर्दा पनि हुन्छ नि सर यहाँ।
हुन्छ हुन्छ हुन्छ, अल्ट F9 गर्नुहोस् न। ल अब भयो म्याम। अब प्रिभ्यू अब के गर्नुहोस् भने माथि मेलिङ ट्याबमा क्लिक गर्नुहोस् त, मेलिङ ट्याबमा।
लेभल अपडेट
ल लेभल अपडेट गर्नुहोस्, अपडेट लेभल। अझै के मिलेन भन्यो, एक ठाउँ छुट्यो म्याम तपाईँको, ब्याकस्ल्यास छुट्यो एक ठाउँ।
भयो।
कहाँ छुट्यो अब? तपाईँले एक ठाउँ ब्याकस्ल्यास दिनु भएन।
हेल्थको जिपीमा सर माथि देखाइरहेछ हेल्थ जिपी,
हेल्थको जिपीमा,
ए
हेल्थको जिपीमा छुट्यो हो, त्यसरी देखाउँछ नि म्याम। हो
अब यसलाई सच्याउन कता पो जानुपर्छ सर?
सच्याउनु पर्यो अब।
फेरि क्लिक गरेर अल्ट F9 हान्नु पर्यो।
अल्ट F9 हान्नु।
हो, अब हो त्यहाँ जानुहोस्। हेल्थको जिपी कहाँ छ हेर्नुहोस्,
हेल्थको पनि मुनि छ, अर्को पेजमा आएको छ,
अर्को पेजमा गएको छ। हेल्थको जिपी हेर्नुहोस्, एचपी। त्यहाँ स्पेस बढी भएछ क्या अरे म्याम, त्यो हेल्थको जिपीको
जिरो पछाडि
त्यो ब्याक स्ल्यासको अगाडि क्लिक गर्नुहोस् त म्याम, ब्याक स्ल्यासको अगाडि अगाडि अगाडि।
त्यहाँनिर कमा पनि आएको छ। यसलाई अलिक जुम गर्नु त म्याम, जुम गरेर हेर्नु त, यहाँनिर कमा पनि आएको छ जिरो पछाडि, के अरे उयो इन्भर्टेड कमा जस्तो के हो।
हो, इन्भर्टेड कमा आयो त्यहाँ।
यो सर
हजुर
अब डिलिट थिच्नु त म्याम एकचोटि, डिलिट कि हो, ठिक छ म्याम। अब एकचोटि यसो गरेर हेर्नुहोस् त, ल अब एकचोटि हेर्नुहोस् त म्याम, ठिक छ होला।
अब अल्ट F9 हान्नु नि फेरि।
अब alt F9, alt F9
खै त सर केही रेस्पोन्स गरेन त।
म्याम, अर्को ठाउँमा क्लिक गर्नुहोस् त।
अर्को कोठामा नजानु सर, यही
त्यहाँ त अर्को कोठामा त्यो टूमा नजानुहोस्, वानमै जानुहोस्।
यता मासतिर कतै गरिदिनुहोस् न,
भित्र भित्र त्यो जो कर्ली ब्राकेटको भित्र गर्नुहोस् न, कर्ली ब्राकेटको भित्र हो, त्यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् म्याम। अल्ट हो, सिङ्गल क्लिक गर्नु न। ल अल्टर F9 गर्नुहोस् अब, अल्ट F9। ल अझै इरर मान्यो,
त्यो पनि मिलेन,
अझै मिलेन म्याम।
यही मिलेको छैन, यही हेल्थ इपिएचको। अब
त्यो अघिको त्यो इन्भर्टेड कमा अर्कोको मेटियो सर, त्यो पीको छेउमा हुनुपर्छ, त्यही भएर पनि हो कि।
इपिएचको मिलेन। ए होला होला, त्यसलाई त्यो फिल्डलाई नै डिलिट गरिदिनु न म्याम, अनि फेरि हाल्नु।
इपिएचको हेर्नु म्याम, इपिएचमा
इपिएचमा सबै हटाइदिनु म्याम, त्यो मर्ज फिल्डलाई नै सबै हटाइदिनु, डिलिट गरिदिनुहोस्।
सबै डिलिट गर्नु सर?
गरिदिनुहोस्।
पहिला अल्ट F9 हान्नु पऱ्यो नि त।
अल्ट F9 हान्नु अनि डिलिट गर्नु म्याम, अल्ट F9 हान्नु, डिलिट गर्नु न, डिलिट हटाइदिनु सबैलाई।
यसको त एचजिपीको पछाडि इन्भर्टेड कमा भयो।
हो अब अर्को ठाउँमा क्लिक गर्नु त म्याम। हो ठिक छ, ठिक छ, ठिक छ म्याम, जानुहोस् माथि अब। हो अब हो त्यहाँ भ्यालु हाल्नु म्याम, पहिले तान्नुहोस्, त्यसले मेलिङमा गएर मेलिङमा जानुहोस्, ठिक छ। अब मेल इन्सर्ट मेल मर्ज फिल्ड गर्नुहोस्।
इपिएचको
इपिएचको म्याम अर्को तरिकाले गर्नुभएको भए हुन्थ्यो, हुन्छ यसबाट पनि। एचजिपी, एचजिपी हो म्याम, एचजिपी माथि एचजिपी, एचजिपी हो, क्लिक गर्नुहोस्, इन्सर्ट गर्नुहोस्। के भन्नु यसले मानेन नि, एकचोटि बिग्रिएपछि सबै बिग्रिहाल्छ।
भएन।
डाटा सोर्समा छैन भन्दैछ यो त।
छैन भन्यो, त्यहाँ डिलिट भएको छ कि क्या म्याम? एकचोटि उसमा डिलिट भएको छ कि फाइल एक्सेल सिटमै, एक्सेल सिटमै छ, डिलिट भयो होला म्याम त्यो।
लगाएको डिलिट गरेको त्यही हो कि एक्सेल सिटमा त
एक्सेल सिटमै छैन, छन् त, छ त सर म्याम, सर फेरि ए भएको छ म्याम, भएको छ, भएको छ। अब अल्ट, अब प्रिभ्यूमा क्लिक गर्नु न एकचोटि, प्रिभ्यूमा क्लोज गर्नु त, क्लोज गर्नुहोस् त, यसलाई ओके गर्नुहोस् त।
यसको भन्नु
माथि माथि मेलिङ ट्याबमा जानुहोस् त।
बाबा, बाबा, यसको मात्रै बाँकी छ, यहाँ हेर्नु नि।
क्यान्सल भयो, बट not exist भन्छ यो।
अब एकचोटि यसो गर्नुहोस् म्याम,
हजुर
तपाईँ सुरुदेखि फेरि प्र्याक्टिस पनि हुन्छ, एकचोटि प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस् राम्रो एक्सेल सिटको डाटा पनि हेर्नुहोस्, अनि फेरि गरी हेर्नुहोस्, अनि भएन भने फेरि गरौँला।
फेरि डाटा फेरि
ल अब हरि सरले एकचोटि स्क्रिन सेयर गर्नुहोस् त। हरि ढकाल सर, हरि ढकाल सर,
यहीँदेखि चाहिँ सर, यहीँदेखि चाहिँ सच्याउन सकिँदैन?
म अलिकति
अब एकचोटि फेरि गर्नुहोस् न म्याम, मानेन कि।
हुन्छ सर।
ल हरि सर, ल तपाईँ के भएन भन्नुहुन्छ, गरी हेर्नुहोस् त सर।
सर यसलाई क्लोज मोडमा राख्नुपर्छ है, क्लोज मोडमा। मिनिमाइज गरेर हुँदैन सर, क्लोजै गर्नुपर्छ। हरि सर तपाईँ हिडर क्लोज भयो, हिडर गर्नु न, क्लोज गर्नु न, क्लोज हिडर एन्ड फुटर गर्नु न, पर पर दाहिनेपट्टि माथि हो त, क्लिक गर्नुहोस्। तपाईँ के भएन भन्दै हुनुहुन्छ सर, ल भन्नुहोस् त, तपाईँ अनम्युट हुनुहोस्। हरि सर तपाईँको आवाजै आएन। ल 34 जना पुगिसक्नुभयो।
पो आँटिएछ।
सम्पूर्ण सर म्यामहरू यति बेलासम्म साथ दिनुभयो, सबैलाई धन्यवाद, शुभरात्रि भन्दै आजको मैले केही पनि प्रतिक्रिया नलिकन आज अन्त्य गर्ने अनुमति चाहेँ।
Okay, good night.
हुन्छ, धन्यवाद सर म्यामहरूमा सम्पूर्णले सक्रिय रूपमा सहभागी हुनुभयो आजको यस्तो अप्ठ्यारो क्लासमा पनि। सर म्यामहरूलाई धेरै धेरै धन्यवाद।
ल गुड नाइट सर, सबैलाई गुड नाइट।
केही समस्या भोलि लगभग 3 बजे नै म पनि जोइन भएको हुन्छु, 3 सवा 3तिर। तपाईँको केही समस्या छ भने म पनि समाधान गरिदिन सहयोग गर्छु सर।
हस् सर, हस्, thank you sir.
हस् हस्।
हस्, हुन्छ सर, हुन्छ।